ल, आजको डिस्कसन सुरु गरौँ है। हामी हाइब्रिड सेक्युरिटिजवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ र यसमा चाहिने most of the theoretical part र फर्मुलाको पार्ट मैले अलरेडी डिस्कस गराइसकेको हो र केही कन्सेप्चुअल पार्ट, केही फर्मुलाको पार्ट चाहिँ न्युमेरिकलमा आइसकेपछि फेरि डिस्कस गराउनुपर्छ है। त्यो पार्ट फेरि क्वेसनमा आइरहँदाखेरि म एडिसनल पार्ट हो यो चाहिँ भनेर डिस्कस गरौँला। बरु त्यो क्वेसन गर्नुभन्दा अगाडि एक पेज चाहिँ छोडिराख्ने ब्ल्याङ्क है, त्यसमा एडिसनल केही कुराहरू लेख्नुपर्ने हुनसक्छ, केही फर्मुलाहरू थप्नुपर्ने हुनसक्छ। ल, आज चाहिँ मैले 7.4 नम्बरको क्वेसनबाट हाम्रो डिस्कसन सुरु गरेँ है। बुक छ भने बुक पल्टाउने अनि 7.4 नम्बरको क्वेसन चाहिँ हेरिराख है। क्वेसनले के भन्दैछ बुझौँ है। भर्खर च्याप्टर सुरु भएको छ, त्यही भएर इन डिटेल हामी डिस्कस गर्दै जान्छौँ। क्वेसनले के के कुरा दिएको छ भनेर हामी यहाँ बुझ्दै जाने हो है। त्यसपछि सोल्युसन गर्न केही पनि गाह्रो छैन क्या। हेर त, the Mahakali Herbal Company is a growth firm है। The Mahakali Herbal Company has some other good investment opportunities for which it needs additional long term fund amounted to rupees 20 lakhs भनेर दिएको छ। त्यो भनेको रिक्वायर्ड फन्ड भनेर दिएको हो क्या है। कम्पनीलाई इन्भेस्टमेन्ट गर्नको लागि 20 लाख रुपिसको जरुरत परिरहेको छ भन्न खोजेको। यहाँनिर रिक्वायर्ड फन्ड लेख is equal to rupees 20 lakhs भनेर प्रोभाइड गरेको छ। ल, यहाँनिर 20 लाख्स भनेर लेखिदियो है। कम्पनीलाई आज मार्केटमा जुन अपर्च्युनिटी स्पिन भइरहेको छ त्यो अपर्च्युनिटिजलाई एक्सप्लोइट गर्नको लागि 20 लाख रुपिसको जरुरत परिरहेको छ भनियो। अनि the company plans to raise required fund through debenture with warrant. ल हेर, क्वेसनले त्यहाँ क्लियरली भनेको छ यो 20 लाख रुपिज उसले कहाँबाट रेज गर्ने प्लान गरिरहेको छ, डिभेन्चर विथ वारेन्ट भनेको मतलब बोन्ड विथ वारेन्ट भन्न खोजेको हो क्या। बोन्ड इस्यु गर्ने र त्यो बोन्डमा चाहिँ वारेन्ट अट्याच गरेर इस्यु गर्ने प्लान गरिरहेको छ है। त्यसो भए यो वारेन्टवाला केस रहेछ भनेर बुझिराख्ने। अनि the debenture with warrant will carry a 10% coupon भनेर दिएको छ। भनेको कम्पनीले डिभेन्चर इस्यु गर्न लागिरहेको हो क्या, अरू बोन्ड इस्यु गर्न लागिरहेको हो। कम्पनीले बोन्ड इस्यु गर्न लागिरहेको छ भने डेफिनेटली म तिमीलाई यति पर्सेन्टेज इन्ट्रेस्ट दिन्छु भनेर त्यहाँ प्रमिस गरेको हुनुपर्छ। त्यसलाई हामी कुपन रेट भनेर भन्छौँ। C is equal to 10% भनेर दियो। अनि and entitle each holder of rupees 1000 debenture to buy 5 shares of a common stock at rupees 250 भनेर दिएको छ। बुझ्नुपर्ने लाइन यही हो। त्यहाँनिर हेर त, the debenture with warrant will carry a 10% coupon. यो त हामीले लेखिसक्यो, C is equal to 10% है। अनि यहाँनिर त्योभन्दा पछाडिको लाइनमा and entitle each holder of rupees 1000 भनेको मतलब त्यो पार भ्यालु अफ बोन्ड भनेको हो क्या है। एउटा डिभेन्चरको भ्यालु 1000 छ र जो इन्भेस्टरसँग आज एउटा बोन्ड छ उसले चाहिँ फ्युचरमा गएर 5वटा कमन स्टक पर्चेस गर्न पाउँछ भनेर त्यहाँनिर दिएको छ। त्यसो भए यहाँनिर भ्यालु अफ कन्भर्टिबल भनेर लेख्न सक्छौ अर फेस भ्यालु भनेर लेख्न सक्छौ, what ever है। यसलाई भ्यालु अफ कन्भर्टिबल भनेर लेखे पनि हुन्छ, फेस भ्यालु भनेर लेखे पनि हुन्छ है। भ्यालु अफ कन्भर्टिबल र ल मैले दुवै लेखिदिएँ, face value is equal to rupees 1000, यो बोन्डको पार भ्यालु भनेर क्वेसनले प्रोभाइड गरिरहेको 1000 रुपिज भनेर। अनि त्यहाँनिर 5वटा सेयर्स पर्चेस गर्न पाउँछ भनेको हो क्या, त्यो भनेको एक्सर्साइज रेसियो भनेर दिइरहेको हो। यहाँनिर लेख एक्सर्साइज रेसियो है। आज तिमीसँग एउटा बोन्ड छ भने तिमीले एउटा बोन्ड पर्चेस गरेर बसेको छौ भने फ्युचरमा गएर तिमीले त्यही एउटा बोन्ड देखाएर 5वटा सेयर्स पर्चेस गर्न पाउँछौ भनेर दिएको छ। त्यसलाई हामीले डिनोट गर्दाखेरि एनले डिनोट गरेको थियो, N is equal to 5 shares भनेर लेखिराख है। अनि पर्चेस गर्न त जाने, एउटा सेयर्स देखाएर तिमीले 5वटा सेयर्स पर्चेस गर्न पाउँछौ, बट एउटा सेयर्स पर्चेस गर्नको लागि 250 रुपिज खर्च गर्नुपर्छ भनेर दिएको छ। त्यो भनेको एक्सर्साइज प्राइस भनेर दिइरहेको। यो वारेन्टवाला केस हो है। वारेन्टवाला केसमा हामीलाई एक्सर्साइज प्राइस हुन्छ, एक्सर्साइज रेसियो भनेर हुन्छ। कन्भर्टिबलवाला केस हो भने त्यहाँनिर कन्भर्जन रेसियो भनेर हुन्छ अनि कन्भर्जन प्राइस भनेर हुन्छ। त्यसपछि एक्सर्साइज प्राइस भनेर दिएको छ, exercise price is equal to rupees 250 भनेर लेख है। तिमी एक्सर्साइज गर्न जाँदाखेरि र आफूसँग भएको बोन्ड देखाएर सेयर्स किन्न जाँदाखेरि चाहिँ एउटा सेयर्स बराबर 250 रुपिज पेमेन्ट गर्नुपर्छ भनेर क्वेसनले प्रोभाइड गरियो। अनि current market price of the stock is rupees 200 ल हेर, करेन्ट मार्केट प्राइस भनेर दिएको छ। कहीँ कतै करेन्ट मार्केट प्राइस भनेर दिन्छ भने that is a P0 भनेर क्वेसनले प्रोभाइड गरिरहेको। त्यसपछि करेन्ट मार्केट प्राइस मैले एमपी लेखिदिएँ, यसलाई डिनोट गर्दाखेरि P0ले डिनोट गर, P0 is equal to rupees 200 भनेर दियो। Current market price, selling price।
Okay, market price मात्र भनेको छ, पर्चेज प्राइस दिइरहेको छ भने that is P0 क्वेसनले प्रोभाइड गरिरहेको हुन्छ। अब त्योभन्दा पछाडिको लाइन हेर ल, and is expected growth at rate of 8% per year भनेर दिएको छ। यो ग्रोथ रेट भनेको आज चाहिँ मार्केटमा प्राइस 200 रुपिज छ है। अब यो वर्षै पछि प्राइस है, यो P0 अर्को वर्ष जाँदाखेरि चाहिँ 8 पर्सेन्टेजले ग्रो हुन्छ भनेर दिएको छ। त्यसपछि growth rate GN is equal to 8 percentage भनेर लेख। अब तिमीलाई यहाँनिर हेर न, P1 भनेर क्यालकुलेसन गर्नुपर्ने भयो भने P0 अनि 1 प्लस GN गरेर क्यालकुलेसन गर्ने हो क्या है। त्यस्तै गरेर P2 भनेर क्यालकुलेसन गर्नु पर्यो भने P0 1 plus GN to the power 2 भनेर क्यालकुलेसन गर्ने है। यो ग्रोथ रेट प्रोभाइड गरिरहेको, प्राइस चाहिँ 8 पर्सेन्टेजले ग्रो हुँदै जान्छ वर्षै पछि भनेर क्वेसनले प्रोभाइड गरिरहेको हो। अनि company's EBIT rate is 20% of total assets भनेर दिएको छ। ध्यान दिनुपर्ने लाइन यो हो है। अर्को EBIT भनेर दिएको छ, हेर त, earning before interest and tax is equal to 20 percentage of total assets भनेर दिएको छ है। यहाँनिर 20 percentage of total assets भनेर क्वेसनले प्रोभाइड गरेको छ, ध्यान दिने। अब त्यसपछि त्यहाँ ब्यालेन्स सिटमा हेर्नु, ब्यालेन्स सिटमा तिमीलाई 80 लाख्स भनेर त्यहाँनिर टोटल एसेट्स प्रोभाइड गरेको छ। हो, त्यो टोटल एसेट्सको 20 पर्सेन्टेज चाहिँ तिम्रो लागि EBIT हुन्छ है। कहीँ कतै EPS calculation गर्नुपर्ने छ, कहीँ कतै नेट इन्कम क्यालकुलेसन गर्नुपर्ने छ भने यो EBIT वाला फिगर युज गरेर हामीले क्यालकुलेसन गर्नुपर्छ। त्यही भएर अहिलेदेखि ध्यान दिने, 20 percentage of total assets भनेर क्वेसनले क्लियरली दिएको छ। त्यो भनेको 80 लाख्सको 20 पर्सेन्टेज भन्न खोजेको। अहिले नै क्यालकुलेसन गरिदिए बेटर है। मैले यहाँनिर लेखिदिएँ 0.20 अनि अफको ठाउँमा मल्टिप्लाई टोटल एसेट्स भनेको 80 लाख्स भनेर प्रोभाइड गरेको छ। ल, यहाँनिर टोटल एसेट्सको ठाउँमा 80 लाख्स भनेर लेखिदिउँ है। यो गर्दाखेरि 8 2 जा 16, that is 16 lakhs भनेर क्यालकुलेसन हुन्छ भन्ने लाग्छ। ल, लेखिदेऊ 16 लाख्स भनेर EBIT calculation भइहाल्यो। अनि फेरि अर्कोमा ट्याक्स रेट प्रोभाइड गरेको छ है। त्यसलाई ट्याक्स रेट भनेर पुराका पुरा लेख ल। मैले चाहिँ यहाँनिर टी भनेर लेखिदिएँ। Tax rate is equal to 40 percentage भनेर प्रोभाइड गरियो। अनि Mahakali Herbal Company has the following balance sheet भनेर दिएको छ। मैले ब्यालेन्स सिटको आइटमहरूलाई पनि यहीँनिर बुझाइहालेँ है, कहाँनिर अहिले एडजस्टमेन्ट गर्नुपर्छ, कहाँनिर चेन्ज हुनसक्छ भनेर। यो एसेट्स भनेर दिएको छ। अब लाइबिलिटी साइडमा टोटल लाइबिलिटिज चेन्ज भइरहेको छ। Total liabilities and equity change हुने बित्तिकै डेफिनेटली एसेट्समा पनि चेन्ज हुन्छ नै है। भनेको मतलब एसेट्स र total liabilities and equity equal हुनुपर्छ है। त्यो अब 11 क्लासदेखि पढ्दै आइरहेको अकाउन्टमा। यसको मतलब लाइबिलिटिज एन्ड इक्विटी साइडमा कहीँ कतै तिमीले चेन्ज गरेको छौ भने एसेट्सपट्टि साइडमा पनि तिमीले चेन्ज गर्नुपर्छ। अनि करेन्ट लाइबिलिटिज अहिलेसम्मको केस हेर्ने हो भने करेन्ट लाइबिलिटिजमा कहीँ पनि चेन्ज हुँदैन। अब कमन स्टक यहाँ चेन्ज हुनसक्छ, ध्यान दिने है। कमन स्टक भनेको सेयर्सको भ्यालु हो नि त है। अब आज चाहिँ कम्पनीले डिभेन्चर इस्यु गरिरहेको हो क्या, बोन्ड इस्यु गरिरहेको छ र केही वर्षपछि चाहिँ त्यो बोन्ड देखाएर इन्भेस्टरले सेयर पर्चेस गर्न पाउँछ है भनेको छ नि त। अब त्यसो भए इन्भेस्टरले केही वर्षपछि एक्सर्साइज गरिसकेपछि अरू आफूसँग भएको बोन्ड देखाएर सेयर्स पर्चेस गरिसकेपछि त त्यहाँनिर फेरि नयाँ सेयर इस्यु गर्नुपर्ने हुन्छ नि त है। त्यसो भए यो आजको ब्यालेन्स सिट तिमीलाई प्रोभाइड गरिरहेको हो क्या। अब after conversion or after exercise भनेर सोध्यो भने तिमीले कमन स्टकमा चेन्ज गर्नुपर्ने हुन्छ है। सेयर चेन्ज हुन्छ क्या, नम्बर अफ सेयर्स बढ्छ मार्केटमा एक्सर्साइज गरिसकेपछि। आज मसँग एउटा बोन्ड छ भने मैले 5वटा सेयर्स किन्न पाउँछु नि त। अनि आज कम्पनीले सपोज 10वटा बोन्ड इस्यु गरिरहेको छ भने मार्केटमा 50वटा सेयर्स फेरि नयाँ इस्यु गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मार्केटमा आफ्टर कन्भर्जन भनेको छ अनि आफ्टर एक्सर्साइज भनेको छ भने यो नम्बर अफ सेयर्स आज कमन स्टकमा आज जुन भ्यालु छ त्यो कमन स्टकको भ्यालुमा तिमीले चेन्ज गर्नुपर्छ। अनि पेड इन क्यापिटल, अब ध्यान दिने ल, पेड इन क्यापिटलमा लगेर पोस्ट गर्नुपर्ने अमाउन्ट भनेको एक्सेस अमाउन्ट हो है। यहाँनिर ध्यान दिने, के भन्न खोजेको भनेको तिमीले कमन स्टक भनेर जुन माथि दिएको छ नि, त्यो कमन स्टकमा जहिले पनि पार भ्यालुलाई लगेर पोस्ट गर्ने हो क्या। क्वेसनले पनि त्यही दिएको छ, हेर त ब्यालेन्स सिटमा रुपिज 100 पार भ्यालु भनेर दिएको छ। कमन स्टकमा पार भ्यालु बाहेक एडिसनल अमाउन्टलाई कहिले पनि लगेर पोस्ट गर्न पाइँदैन। यो 12को अकाउन्टमा पढेर आएको हो क्या है। कमन स्टकमा जहिले पनि पार भ्यालुलाई मात्र लगेर पोस्ट गर्ने हो, त्योभन्दा बाहेक अरू अमाउन्टलाई लगेर पोस्ट गर्न पाइँदैन। Number of shares multiply par value गरेर जुन अमाउन्ट आउँछ त्यसलाई चाहिँ कमन स्टकमा लगेर पोस्ट गर्नुपर्ने हुन्छ। र पेड इन क्यापिटल भनेको छ, त्यो भनेको सेयर प्रिमियम भने हो क्या है। पेड इन क्यापिटल भन्नुको मतलब सेयर प्रिमियम भन्न खोजेको र सेयर प्रिमियममा लगेर पोस्ट गर्नुपर्ने भनेको चाहिँ एडिसनल अमाउन्ट लगेर पोस्ट गर्ने हो। एडिसनल अमाउन्ट भन्नुको मतलब हेर न, आज सियर्सको प्राइस मार्केटमा कति रुपिज चलिरहेको छ? 200 रुपिज चलिरहेको हो क्या। हेर त माथि P0 is equal to 200 भनेर लेखे होइन। अनि यो 200 रुपिज मार्केटमा प्राइस चलिरहेको छ। 200 रुपिज मध्येको 100 रुपिज के हो? पार भ्यालु हो क्या, ओरिजिनल भ्यालु 100 रुपिज। अब त्यसो भए एडिसनल अमाउन्ट चाहिँ कति आइरहेको हो त कम्पनीलाई क्या त्यो सेयर्सबाट? भनेको मतलब एडिसनल यसले मार्केटबाट 100 रुपिजको भ्यालु गेन गरिरहेको छ र यो 100 रुपिज जुन एडिसनल भ्यालु छ हो, यो एडिसनल भ्यालुलाई चाहिँ लगेर एडिसनल पेड इन क्यापिटलमा एडजस्ट गरेको हुनुपर्छ। ध्यान दिने है, मैले के भने भनेको टोटल मार्केट प्राइस मध्येको पार भ्यालु त कमन स्टकमा लगेर पोस्ट गरिहाल्यौ है। अनि जुन पार भ्यालुभन्दा एक्सेस अमाउन्ट र एडिसनल अमाउन्ट छ नि, हो त्यो एडिसनल अमाउन्टलाई चाहिँ पेड इन क्यापिटलमा लगेर पोस्ट गर्नुपर्ने हुन्छ। अब यही केसमा सपोज मार्केट प्राइस 350 रुपिज भनेर थियो भने 350 रुपिजको यो लेफ्ट ह्यान्ड साइडको 100 रुपिज तिमीले पार भ्यालुमा लगेर पोस्ट गर्छौ। अब 100 रुपिज पार भ्यालुमा गइसक्यो भने मार्केटले यसलाई अरू कम्पनीलाई कति एडिसनल भ्यालु अर्न गरेर दिइरहेको छ? 250 रुपिज एडिसनल अर्न गरेर दिइरहेको हो नि त। हो, यो 250 रुपिज चाहिँ तिमीले एडिसनल पेड इन क्यापिटलमा लगेर पोस्ट गर्नुपर्ने हुन्छ है। बुझिराख्ने यो पार्ट, पछि एडजस्ट गर्नुपर्ने हुन्छ। पेड इन क्यापिटलमा लगेर भनेको जहिले पनि एक्स्ट्रा भ्यालुलाई लगेर पोस्ट गर्ने हो, एडिसनल भ्यालुलाई लगेर पोस्ट गर्नुपर्छ। यति काम बुझियो भने अब लगभग काम गर्न सकिन्छ है। क्वेसन हेर त, ए नम्बरमा number of debenture to be issued to raise required fund भनेर क्वेसनले प्रोभाइड गरेको छ है। 4 नम्बरको क्वेसन डिस्कस गरिरहेको है हामीले। त्यो गिभन इन्फर्मेसन मात्र लेखेर अलिकति गिभन इन्फर्मेसनको पार्ट मात्र बुझाएको, अरू केही गरेको छैन। अब चाहिँ म सोल्युसनतिर लागेँ। हेर त, ए नम्बरको क्वेसनले के भन्दैछ? Number of debenture to be issued to raise required fund भनेर भन्दैछ। त्यो भनेको मतलब रिक्वायर्ड नम्बर अफ डिभेन्चर भनेर भनेको हो क्या है। रिक्वायर्ड नम्बर अफ डिभेन्चर भनेर लेखिराख। अब यसको त फर्मुले लेखाएको छैन नि सर भनेर भन्ला हो। त्यहाँनिर इस्युइङ सेक्युरिटिज भन्नेवाला च्याप्टर पढिसकेको हो क्या। अनि रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर क्यालकुलेसन गर्नु पर्यो भने required fund divided by subscription price भनेर गरे होइन। भनेको एउटा सेयर इस्यु हुँदाखेरि मार्केटमा कति रुपिजमा इस्यु भइरहेको छ त्यो प्राइसले डिभाइड गरेको हो क्या हो। त्यस्तै गरेर यसमा क्वेसनले सोधिरहेको कतिवटा डिभेन्चर इस्यु गर्नुपर्छ मार्केटमा गएर 20 लाख रुपिज रेज गर्नको लागि भनेर क्वेसनले सोधिरहेको हो। त्यसो भए required fund divided by value of bond भनेर लेख, अर भ्यालु अफ डिभेन्चर भनेर लेखिरहेको। भ्यालु अफ, ल मैले यहाँ डिभेन्चर भनेर लेखिदिएँ। एउटा बोन्ड इस्यु गर्दाखेरि मार्केटमा 1000 रुपिजमा इस्यु गर्ने हो क्या आज। त्यसो भए उसले कतिवटा बोन्ड चाहिँ इस्यु गर्नुपर्छ, कतिवटा डिभेन्चर इस्यु गर्नुपर्छ भनेर क्यालकुलेसन हुन्छ। गर रिक्वायर्ड फन्ड भनेको 20 लाख रुपिज भनेर छ। अनि भ्यालु अफ डिभेन्चर, डिभेन्चरको भ्यालु, एउटा डिभेन्चरको भ्यालु हो क्या, त्यो भनेको 1000 रुपिज भनेर क्वेसनले दिएको थियो ओरिजिनल भ्यालु। ल योबाट क्यालकुलेसन हुन्छ, कति आउने रहेछ हेर्नु है। त्यो गर्दा 2000 डिभेन्चर भनेर आयो। ल 2000 डिभेन्चर आज कम्पनीलाई चाहिरहेको 20 लाख रुपिज रेज गर्न जाने हो भने उसले डिभेन्चर 2000वटा इस्यु गर्नुपर्छ र 2000वटा बोन्ड इस्यु गर्नुपर्छ भन्न खोजेको हो है। I think यहाँसम्म भयो, केही पनि गाह्रो छैन। अब बी नम्बरको क्वेसनमा हेर त, number of new shares to be issued if all warrants are exercise भनेर भन्छ। त्यसपछि सबै वारेन्ट्स एक्सर्साइज गर्न जाने हो भने चाहिँ कतिवटा नयाँ सेयर्स इस्यु गर्नुपर्छ भनेर सोध्दैछ। यो मैले कन्सेप्चुअल पार्ट बुझाइसकेको हो क्या, टाइमलाइन बनाइ बनाइ बुझाएको थिएँ। त्यसपछि यहाँनिर लेख रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर लेख, required number of shares to be issued है। नयाँ कतिवटा सेयर्स इस्यु गर्नुपर्छ भनेर क्वेसनले सोध्यो। भनेको आज 2000वटा डिभेन्चर इस्यु गरेको, त्यो 2000वटा डिभेन्चर जो जो इन्भेस्टरको हातमा छ त्यो सबै इन्भेस्टरहरूले एक्सर्साइज गर्न गयो क्या। ल म तिम्रो कम्पनीको सेयर्स किन्छु भनेर गयो भने अब कम्पनीले कतिवटा नयाँ सेयर इस्यु गर्नुपर्छ भनेर भनेको छ। त्यसभए यहाँनिर लेखिराख अकर्डिङ टु एक्सर्साइज रेसियो भनेर लेख है। According to exercise ratio, exercise रेसियोले के भन्दैछ, एउटा डिभेन्चर छ भने त्यहाँनिर 5वटा सेयर्स पर्चेस गर्न पाउँछ भनेर दिए होइन है। त्यसो भए यहाँनिर लेखिराख one debenture is equal to 5 shares भनेर क्वेसनले प्रोभाइड गरेको थियो है। एउटा डिभेन्चर छ भने त्यसले 5वटा सेयर्स पर्चेस गर्न पाउँछ भनेको हो क्या। त्यसो भए सबका सब डिभेन्चर एक्सर्साइज गर्यो भने चाहिँ कतिवटा सेयर्स इस्यु गर्नुपर्छ भनेर सोधिरहेको। त्यसो भए सबका सब डिभेन्चर भनेको 2000वटा डिभेन्चर हो क्या है। त्यसो भए यहाँनिर लेख 2000 debenture is equal to यहाँनिर 5वटा सेयर्स मल्टिप्लाई 2000 सेयर्स भनेर लेखिदियो। ल 2000वटा डिभेन्चर छ भने कतिवटा नयाँ सेयर चाहिँ इस्यु गर्न पाउँछ भन्न पर्छ भन्न खोजेको। 5 मल्टिप्लाई 2 गर, यो गर्दाखेरि 10, ओके, अनि पछाडि 0 0 0। ल, I think 10,000 shares भनेर क्यालकुलेसन भयो भन्ने लाग्छ। 10,000 सेयर्स भनेर लेखिदिने। यति गर्ने हो क्या। कन्सेप्ट बुझ्नु पर्यो, क्वेसनले के कुरा दिइरहेको भनेर थाहा हुनु पर्यो। क्यालकुलेसन गर्न केही पनि गाह्रो छैन, क्यालकुलेसन गर्न सकिन्छ। अब सी नम्बरको पार्ट अलिकति डिफ्रेन्ट हो है। यहाँनिर हेर त, सी नम्बरको क्वेसनले के भन्दैछ? Balance sheet of Mahakali Herbal Company before and after the exercise of warrants भनेर भन्छ। भनेको वारेन्ट इस्यु हुनुभन्दा अगाडि, सरी, वारेन्ट एक्सर्साइज हुनुभन्दा अगाडि र वारेन्ट एक्सर्साइज भइसकेपछिको ब्यालेन्स सिट प्रिपेयर गर भनेर भन्दैछ। क्वेसनले जुन अहिले ब्यालेन्स सिट प्रोभाइड गरिरहेको छ, त्यो ब्यालेन्स सिट भनेको वारेन्ट इस्यु गर्नुभन्दा अगाडिको ब्यालेन्स सिट हो क्या है। अब वारेन्ट इस्यु गरिसकेपछि त्यहाँनिर पहिला सुरु ब्यालेन्स सिट प्रिपेयर गर्नु पर्यो, अनि वारेन्ट इस्यु भइसकेपछि पनि फेरि त्यो वारेन्टलाई एक्सर्साइज गरिसकेपछिको ब्यालेन्स सिट प्रिपेयर गर भनेर भनेको छ क्या। ध्यान दिने है, मैले के भनेको। क्वेसनले जुन अहिले ब्यालेन्स सिट प्रोभाइड गरिरहेको छ, त्यो आजको ब्यालेन्स सिट हो क्या। आजको ब्यालेन्स सिट भन्नुको मतलब वारेन्ट इस्यु गर्नुभन्दा अगाडिको ब्यालेन्स सिट हो। अब त्यसो भए क्वेसनले सोधिरहेको वारेन्ट इस्यु गरिसकेपछिको ब्यालेन्स सिट र वारेन्टलाई फेरि एक्सर्साइज गरिसकेपछिको ब्यालेन्स सिट चाहिँ प्रिपेयर गर भनेर क्वेसनले भने हो क्या। हेर त, balance sheet of Mahakali Herbal Company before and after the exercise of warrant, warrant exercise हुनुभन्दा अगाडि र वारेन्ट एक्सर्साइज भइसकेपछिको ब्यालेन्स सिट प्रिपेयर गर भनेर भन्दैछ। मैले चाहिँ यो केसको लागि चाहिँ छुट्टा छुट्टै गराइदिन्छु है, पछि आउने भइसकेपछि एकै ठाउँमा गर्न पनि पाइन्छ क्या, नपाइने होइन, एकै ठाउँमा गर्न पनि सकिन्छ। बट अहिले बुझाउनु पर्छ, बुझ्नुपर्छ, त्यही भएर मैले चाहिँ डिटेलिङ गरिदिएँ, वान बाई वान गरिदिन्छु है। यहाँनिर लेखिरहेको ब्यालेन्स सिट बिफोर एक्सर्साइज भनेर लेख है, ब्यालेन्स सिट बिफोर एक्सर्साइज भनेर लेख, balance sheet before exercise, warrant exercise हुनुभन्दा अगाडिको, फेरि इस्यु हुनुभन्दा अगाडिको भने होइन है, ध्यान दिने, वारेन्ट इस्यु भइसकेपछि बट एक्सर्साइज हुनुभन्दा चाहिँ अगाडिको क्या, एक्सर्साइज भनेको सेयरमा चेन्ज हुनुभन्दा अगाडिको ब्यालेन्स सिट, यहाँनिर आफ्टर वारेन्ट इस्युड भनेर लेख। मैले यो दुवै केस लेखाइदिएँ, वारेन्ट इस्यु भइसकेपछिको केस भन्न खोजेको हो क्या। त्यसो भए आफ्टर वारेन्ट इस्युड भनेर लेख, यहाँनिर वारेन्ट इस्यु भइसकेपछिको ब्यालेन्स सिट प्रिपेयर गर भनेर भन्यो। अब यहाँनिर हेर, वारेन्ट इस्यु गर्दैछ भन्नुको मतलब बोन्ड इस्यु गरिरहेको हो क्या। आज बोन्ड इस्यु गरिरहेको छ भने त्यो बोन्डले कहाँ गएर इम्प्याक्ट पार्नेवाला छ? डेफिनेटली यहाँनिर अब बोन्ड इस्यु गर्दैछ कम्पनीले, डिभेन्चर इस्यु गर्दैछ कम्पनीले भन्नुको मतलब त्यसले लङ टर्म डेप्टमा गएर इम्प्याक्ट पाइरहेको हुन्छ, होइन भने तिमीले डिभेन्चर भनेर लगेर पनि पोस्ट गर्न सक्छौ। एकापट्टि पहिला सुरु एसेट्स भनेर लेखिराख, ओके, अनि त्यसपछि अर्कोमा लायबिलिटिज एन्ड इक्विटी भनेर लेखिराख। यो हेडिङ मात्र हो है, मैले त्यो अमाउन्ट लेख्न खोजेको होइन, लायबिलिटिज एन्ड इक्विटी भनेर लेखिराख। अनि अब बल्ल एसेट्सपट्टि साइडमा जस्ताको त्यस्तै, अहिले जस्ताको त्यस्तै यहाँनिर टोटल एसेट्स मात्र लेखिराख, अरू केही पनि पोस्ट नगर, अमाउन्टलाई लगेर अहिले पोस्ट नगर्ने है। एसेट्सपट्टि साइडमा तिमीले अहिले चलाउन पाउँदैनौ, because bond issue भइरहेको हो क्या, डिभेन्चर इस्यु भइरहेको छ। त्यो डिभेन्चरले इम्प्याक्ट गर्ने, बोन्डले इम्प्याक्ट गर्ने भनेको लायबिलिटिज एन्ड इक्विटी साइडमा इम्प्याक्ट गर्ने हो नि त। त्यसो भए जहाँ गएर पहिला सुरु इम्प्याक्ट हुने हो त्यो साइडको अपरेसन गर्ने, अनि त्यसपछि मात्र अर्को साइडमा जाने हो। त्यसो भए लायबिलिटिज एन्ड इक्विटीपट्टि साइडमा जाउँ। हेर त, पहिला सुरु करेन्ट लायबिलिटिज भनेर दिएको छ। करेन्ट लायबिलिटिजमा बोन्ड इस्यु भएर केही पनि इम्प्याक्ट गर्दैन है। त्यो 10 लाख रुपिज भनेर दिएको छ, 10 लाख रुपिज जस्ताको त्यस्तै यहाँनिर 10 लाख भनेर लेखिदिएँ। अब यहाँनिर कमन स्टक भनेर दिएको छ। कमन स्टकभन्दा अगाडि इफ कहीँ कतै डिभेन्चर छ, कहीँ कतै बोन्ड भनेर छ भने त्यो डिभेन्चर एन्ड बोन्डलाई तिमीले लगेर पोस्ट गर्नु पर्थ्यो है। अब ब्यालेन्स सिट त तिमीलाई थाहा छ भन्ने लाग्यो है, त्यसकै बेसिसमा चाहिँ म गएँ है। डिभेन्चर हेर त कति रुपिज बराबरको डिभेन्चर इस्यु गरिरहेको छ, 20 लाख रुपिज बराबरको डिभेन्चर इस्यु गरिरहेको। त्यसपछि यो 20 लाख रुपिजलाई लगेर तिमीले यहाँ पोस्ट गर्नु पर्यो। वारेन्ट इस्यु भइसकेपछिको केस गरिरहेको हो क्या। वारेन्ट इस्यु भयो भन्नुको मतलब डिभेन्चर इस्यु भएको, 20 लाख रुपिज बराबरको डिभेन्चर इस्यु भएको थियो, त्यही भएर डिभेन्चरमा लगेर है। अनि अब कमन स्टक, नयाँ सेयर त केही पनि इस्यु भएको छैन नि त, यो जस्ट ओन्ली बिफोर एक्सर्साइज गरिरहेको हो क्या। त्यसो भए कमन स्टकमा at the rate of rupees 100 चाहिँ लेखिरहेको ल, at the rate of rupees 100। Common स्टकमा जहिले पनि पार भ्यालुलाई मात्र लगेर पोस्ट गर्नुपर्छ, अरू फिगरलाई लगेर पोस्ट गर्न पाइँदैन है, ध्यान दिने। अब त्यसो भए यहाँनिर कमन स्टकमा केही पनि असर गर्दैन, because अहिले वारेन्ट इस्यु गरिरहेको हो क्या, बोन्ड इस्यु गरिरहेको छ। त्यसो भए यहाँनिर केही पनि इम्प्याक्ट हुँदैन, यो जस्ताको त्यस्तै। अनि अर्कोमा पेड इन क्यापिटल भनेर दिएको छ, पेड इन क्यापिटल भनेर लेख, पेड इन क्यापिटल बनाऊ ल त्यसलाई। ल, पेड इन क्यापिटल भनेर लेख। पेड इन क्यापिटल जस्ताको त्यस्तै, सेयर इस्यु गरे होइन क्या, अहिले बोन्ड इस्यु गरिरहेको। त्यसो भए पेड इन क्यापिटल पनि जस्ताको त्यस्तै, यहाँनिर 20 लाक्सको 20 लाक्स भनेर लेख है। अनि रिटेन अर्निङ भनेर क्वेसनले प्रोभाइड गरियो, यहाँनिर रिटेन अर्निङ लेखिरहेको, that is 40 lakhs भनेर क्वेसनले प्रोभाइड गरेको छ, यहाँनिर 40 लाक्स भनेर लेख। ल, यो टोटल गरिदियो। यहाँबाट liabilities and equity or total liabilities and equity भनेर कति क्यालकुलेसन हुन्छ, क्यालकुलेसन गरेर हेर्ने है त। यो गर्दाखेरि I think 1 crore भनेर क्यालकुलेसन हुन्छ। हेर त, 40 lakhs plus 20 lakhs 60 lakhs plus 10 lakh है, 1 करोड भनेर क्यालकुलेसन भयो। अर 10 मिलियन भनेर क्यालकुलेसन हुन्छ। ल, 1 करोड भनेर लेखिदिने। यति गरिसकेपछि अब जुन यो टोटल एसेट्स भनेर छ, त्यो एसेट्सपट्टि साइडमा पनि पहिला सुरु माथि एसेट्स भनेर लेखिराख। एसेट्स, पहिलाको एसेट्स कति छ हेर त, त्यहाँनिर 80 लाक्स भनेर थियो क्या है, 80 लाक्स भनेर थियो। अब 20 लाक्स रुपिज बराबरको डिभेन्चर कम्पनीले इस्यु गरिरहेको हो क्या। अब त्यो डिभेन्चरबाट उठाएको पैसा त क्यासको फर्ममा कम्पनीमा आउने हो नि त। अब त्यो क्यासको फर्ममा आउँदैछ भने त्यो एडिसनल एसेट्स कम्पनीमा आइरहेको, एडिसनल एसेट्स भनेर लेख है। एडिसनल एसेट्स, सिधै त्यो एसेट्स भनेर त्यहाँ 1 करोड लेखिदिए पनि हुन्छ, केही फरक पर्दैन। मैले चाहिँ यहाँ बुझाउनु पर्छ भन्ने लाग्यो भएर यो एडिसनल एसेट्स भनेर छुट्टै हेडिङ बनाएर लेखिदिएँ। एडिसनल एसेट्स 20 लाक्स भनेर लेख। भनेको डिभेन्चरको पैसा क्यासको फर्ममा कम्पनीमा आइरहेको हो क्या। अब क्यासको फर्ममा कम्पनीमा आइरहेको छ भनेर नबुझे पनि तिमीले के गर्न सक्छौ, त्यो 20 लाक्स के को लागि उठाइरहेको, इन्भेस्टमेन्ट गर्नको लागि उठाइरहेको हो नि त। अनि कम्पनीले कहीँ कतै लगेर इन्भेस्टमेन्ट गर्दैछ भने that is assets क्या है। त्यही भएर त्यो 20 लाख रुपिसलाई एसेट्समा लगेर पोस्ट गर्ने हो। यहाँनिर एडिसनल इन्भेस्टमेन्ट भनेर पोस्ट गरे पनि हुन्छ, केही फरक पर्दैन। ल, अनि फाइनलमा गएर टोटल एसेट्स भनेर लेखिदियो। यहाँ पनि कति आउनेवाला छ, 1 करोड्स भनेर क्यालकुलेसन हुन्छ। ल, जुन वेमा बुझे पनि हुन्छ क्या, तिमीले बुझ्नु चाहिँ पर्यो भन्ने मात्रै हो। भनेको त्यो 20 लाख रुपिस कम्पनीमा आउँदाखेरि क्यासको फर्ममा आउँछ, त्यही भएर एसेट्स भनेर कन्सिडर गरे पनि हुन्छ। त्यो 20 लाख रुपिसलाई कम्पनीले इन्भेस्टमेन्ट गर्न लागिरहेको, इन्भेस्टमेन्ट गर्दैछ भने त्यो एसेट्स हो क्या, त्यही भएर त्यो एडिसनल इन्भेस्टमेन्ट भनेर लगेर पोस्ट गरे पनि हुन्छ। बल्ल एउटा काम मात्र सकियो। वारेन्ट इस्यु हुने बित्तिकै अर एक्सर्साइज हुनुभन्दा अगाडिको ब्यालेन्स सिट चाहिँ यस्तो हुने रहेछ भनेर बुझाएँ है। अब यहाँनिर एक्सर्साइज भइसकेपछि चाहिँ कस्तो हुन्छ ब्यालेन्स सिट भनेर सोधिरहेको छ। अब यसकै लागि हो क्या मैले त्यहाँ टाइमलाइन बनाइ बनाइ भन्दै थिएँ। यहाँनिर सपोज आज कम्पनीले वारेन्ट इस्यु गरिरहेको छ, वारेन्ट इस्यु गर्दैछ भन्नुको मतलब बोन्ड इस्यु गर्दैछ। सपोज 5 वर्षपछि चाहिँ तिमीसँग भएको बोन्डलाई सेयर्समा कन्भर्ट गर्न, सरी, तिमीसँग भएको बोन्डले सेयर्स पर्चेस गर्न पाउँछौ है भनेर कम्पनीले भनिरहेको छ। त्यसो भए एक वर्ष यहाँ जिरो पिरियडदेखि 5 वर्षसम्म तिमी यो कम्पनीको बोन्ड होल्डर मात्र हुन्छौ भनेर भनेको थिएँ। अनि 5 वर्षपछि चाहिँ है कम्पनीमा भएको त्यो बोन्डको बेसिसमा चाहिँ तिमीले सेयर्स पर्चेस गर्न गइरहेको छौ क्या। त्यसो भए तिमी यो कम्पनीको 5 वर्षपछि चाहिँ बोन्ड होल्डर पनि हुन्छौ अनि सेयर होल्डर पनि हुन्छौ भनेर भनेको थिएँ है। बोन्ड डिसमिस हुँदैन है, तिमी त्यो कम्पनीको बोन्ड होल्डर पनि हो 5 वर्ष पछाडि, अनि त्यो कम्पनीको तिमी सेयर होल्डर पनि हो 5 वर्ष पछाडि क्या है। 5 वर्ष पछाडि चाहिँ तिमीले आफूसँग भएको बोन्डलाई चेन्ज गरेर सेयर्समा लिएर गएको छौ, त्यही भएर तिमीसँग त्यो कम्पनीको बोन्ड पनि हुन्छ, त्यो कम्पनीको सेयर्स पनि हुन्छ। यसको मतलब कम्पनीसँग डिभेन्चर पनि हुन्छ अनि सेयर पनि नयाँ इस्यु गर्नुपर्छ क्या। यो कन्सेप्ट बुझ्नुपर्छ है, होइन भने यस्तो क्वेसन सल्भ गर्न सकिँदैन। त्यही भएर अलिकति ध्यान दिने। कम्पनीले वारेन्ट इस्यु गर्दैछ भन्नुको मतलब आज बोन्ड इस्यु गरिरहेको छ र बोन्ड देखाएर फ्युचरमा तिमीले सेयर्स पर्चेस गर्न पाउँछौ। बोन्ड डिसमिस भएको हुँदैन है। बोन्ड डिसमिस भएको हुँदैन भन्नुको मतलब तिमी त्यो कम्पनीको बोन्ड होल्डर पनि हुन्छौ, तिमी त्यो कम्पनीको सेयर होल्डर पनि हुन्छौ एक्सर्साइज गरिसकेपछि। अनि भनेको मतलब कम्पनीसँग बोन्डबाट उठाएको पैसा पनि हुन्छ अनि त्यसपछि सेयरबाट उठाएको पैसा पनि जस्ताको त्यस्तै हुन्छ क्या है। त्यही भएर अलिकति ध्यान दिनु पर्यो। यहाँनिर यति काम चाहिँ बुझिराख्ने, बोन्ड होल्डर पनि हुन्छ, सेयर होल्डर पनि हुन्छ, कम्पनीसँग बोन्डबाट उठाएको पैसा पनि हुन्छ, सेयर्सबाट उठाएको पैसा पनि हुन्छ भनेर बुझिराख्ने। ल, अब यति काम बुझियो भने यहाँनिर ब्यालेन्स सिट आफ्टर एक्सर्साइज भनेर लेखिराख। यहाँनिर ब्यालेन्स सिट आफ्टर एक्सर्साइज भनेर लेख है। ब्यालेन्स सिट आफ्टर एक्सर्साइज भनेर लेख्नु। आफ्टर एक्सर्साइज, एक्सर्साइज गरिसकेपछि भन्नुको मतलब वारेन्टलाई सेयरमा चेन्ज गरिसकेपछि, बोन्डलाई सेयरमा चेन्ज गरिसकेपछिको ब्यालेन्स सिट।
प्रिपेयर गर्न गइरहेको हो है। आफ्टर एक्सर्साइज लेख। अनि अब यतापट्टि पनि एकापट्टि एसेट्स भनेर लेखिराख, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर लेखिराख। एसेट्स, अर्कोमा लायबिलिटिज एन्ड इक्विटी भनेर लेख्ने। अब यहाँ लगेर पोस्ट गर्नको लागि सबैभन्दा पहिले यहाँनिर हेर त, लायबिलिटी साइडमा तिमीले पोस्टिङ सुरु गर्ने हो है, because यहाँनिर वारेन्टको कुरा आइरहेको छ, डिभेन्चरको कुरा आइरहेको छ, सियर्सको कुरा आइरहेको छ। यसले असर गर्ने भनेको लायबिलिटिज एन्ड इक्विटीमा हो। त्यही भएर लायबिलिटिज एन्ड इक्विटीबाट सुरु गर्नु पर्यो। सबैभन्दा पहिला त करेन्ट लायबिलिटिजलाई पोस्ट गर्ने हो। करेन्ट लायबिलिटिजमा सेयरले अर डिभेन्चरले केही पनि इम्प्याक्ट गर्दैन, त्यही भएर त्यो 10 लाखको 10 लाख जस्ताको त्यस्तै यहाँनिर 10 लाख भनेर लेखिराख है। ल, यो काम भयो। अनि अर्कोमा हेर त डिभेन्चर, ध्यान दिने है, एक्सर्साइज भइसकेपछि पनि डिभेन्चर जस्ताको त्यस्तै रहन्छ क्या। त्यही भएर यहाँनिर डिभेन्चर जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने। तिमीले माथि ब्यालेन्स सिटमा डिभेन्चर भनेर पोस्ट गरेको थियौ नि, हो यो डिभेन्चर पनि जस्ताको त्यस्तै हुन्छ। वारेन्टको केसमा डिभेन्चर डिसमिस भएको हुँदैन है, यति काम बुझिराख्ने। त्यसो भए यहाँनिर 20 लाख रुपिसको डिभेन्चर इस्यु गरेको थियो, यहाँनिर 20 लाख भनेर लेखिराख। अब मेन काम बुझ्नुपर्ने भनेको कमन स्टक। मैले कमन स्टकमा at the rate of ₹100 भनेर लेखिदिएँ। ध्यान दिने है, कमन स्टकमा जहिले पनि पार भ्यालुलाई मात्र लगेर पोस्ट गर्ने हो, अरू भ्यालुलाई लगेर पोस्ट गर्न पाइँदैन। अब यसको लागि चाहिँ मैले केही स्टेप तल यहाँनिर वर्किङ नोट भनेर सो गरेँ, माथि अमाउन्टहरू लेख्न मिल्ने गरेर र पुग्ने गरेर त्यहाँ वर्किङ नोट भनेर केही स्टेप तल लेखिराख। वर्किङ नोटमा हेर त, कम्पनीले कतिवटा नयाँ सेयर्स इस्यु गर्नुपर्छ भनेर गरे भनेको छ। एक्सर्साइज गर्न जाने हो भने नयाँ 10,000वटा सेयर्स इस्यु गर्नुपर्छ भनेर भनेको छ क्या। अब यहाँनिर हेर, 10,000वटा सेयर्स कम्पनीले नयाँ इस्यु गर्नुपर्छ, एक्सर्साइज गर्न गयो सबका सब इन्भेस्टर्स भने। अब 10,000वटा सेयर्स नयाँ इस्यु गर्दाखेरि कति रुपिसमा एक्सर्साइज गर्नुपर्छ भनेर भनेको छ। हेर त त्यहाँ माथि exercise price at the rate of ₹250 भनेर दिएको छ। भनेको तिमी आज बोन्ड लिएर यो कम्पनीको सेयर्स किन्न जाने हो भने 250 रुपिसमा किन्न पर्छ। एक्सर्साइज प्राइस है, ध्यान दिने। फेरि मार्केट प्राइसलाई हेर्लौ यहाँनिर यो केसमा चाहिँ भनेको 10,000वटा सेयर्स कम्पनीले नयाँ इस्यु गर्नुपर्छ। कसलाई नयाँ सेयर्स इस्यु गर्न लागिरहेको हो? बोन्ड होल्डरलाई हो क्या है। जो जोसँग आज बोन्ड छ उनीहरूलाई चाहिँ सेयर्स इस्यु गर्न खोजिरहेको हो र त्यो सेयर्स इस्यु गर्दाखेरि ल सेयर किन्न आउने हो भने 250 रुपिसमा किन्नुपर्छ है भनेर एउटा एक्सर्साइज प्राइस फिक्स गरिदिएको छ। अब त्यसो भए त्यो 250 रुपिसमा इस्यु गरिरहेको सेयर्स है, 250 रुपिसमा एक्सर्साइज गर्न पाउने सेयर्स मध्ये 100 रुपिस जहिले पनि पार भ्यालुमा जान्छ भने होइन। त्यसो भए 100 यो कहाँ जाने हो? कमन स्टकमा लगेर पोस्ट गर्नुपर्छ 100 रुपिसलाई। 100 रुपिस कमन स्टकमा गइसक्यो भने 250 रुपिसमा इस्यु गरिरहेको हो क्या। अनि 250 रुपिसमा इस्यु गर्दैछ भन्नुको मतलब ओरिजिनल भ्यालुभन्दा एडिसनल यसले कति रुपिस बढी कमाएर दिइरहेको छ? 150 रुपिस त बढी कमाएर दिइरहेको हो नि त त्यो कम्पनीको सेयर्सले हो। त्यसलाई चाहिँ हामी एडिसनल पेड इन क्यापिटलमा लगेर पोस्ट गर्नुपर्छ। यति काम बुझ्ने है, यो एडिसनल पेड इन क्यापिटलमा लगेर पोस्ट गर्ने हो। यो डिभिडेन्ड पोलिसीमा पढायो हो क्या तिमीले सेकेन्ड सेमेस्टरमा है। एडिसनल पेड इन क्यापिटल भनेर लेख, एडिसनल पेड इन क्यापिटल। ल यति काम बुझिराख्ने। भनेको मतलब 100 रुपिस मल्टिप्लाई 10,000वटा सेयर्स गरे हो नि त। यो गर्दाखेरि योबाट कति अमाउन्ट आउने रहेछ? रुपिस 10,000 मल्टिप्लाई 100 गर्दाखेरि 1 0 अनि यसको पछाडि तिनवटा जिरो जस्ताको त्यस्तै फेरि 100को दुईवटा जिरो भनेको ल 10 लाक्स रुपिस लगेर तिमीले कमन स्टकमा एड गर्नुपर्छ। अनि यो एडिसनल पेड इन क्यापिटलमा लगेर एउटा सेयर्सको एडिसनल पेड इन क्यापिटल 150 अनि मल्टिप्लाई 10,000वटा सेयर्स गर्दाखेरि त योबाट 15 1 जा 15 है, त्यो गर्दाखेरि ल 15 लाक्स भनेर क्यालकुलेसन हुन्छ। हो त्यो 15 लाक्सलाई चाहिँ लगेर तिमीले एडिसनल पेड इन क्यापिटलमा एडजस्ट गर्नुपर्छ। यही हो बुझ्नुपर्ने पार्ट भनेको, अरू केही पनि होइन है, अरू त आइहाल्छ नि। ल त्यसो भए यही वर्किङ नोटको बेसिसमा अब कमन स्टकमा लगेर भ्यालु पोस्ट गर। हेर त मैले दुवै अमाउन्टलाई लेखिदिएँ है। कमन स्टकमा अहिलेको भ्यालु कति छ हेर त, कमन स्टकमा I think 10 lakhs rupees भनेर त्यहाँ क्वेसनले प्रोभाइड गरेको छ, 10 लाख रुपिस भनेर पोस्ट गर। अनि प्लस फेरि नयाँ कमन स्टकमा आएर कति भ्यालु एड हुने रहेछ, त्यही 10 लाख रुपिस चाहिँ नयाँ भ्यालु आएर एड हुन्छ। त्यसो भए यहाँनिर फेरि अर्को 10 लाख रुपिस भनेर लेख र टोटल यहाँनिर लगेर तिमीले 20 लाख भनेर पोस्ट गर्नु पर्यो। यही हो बुझ्ने। अनि अर्कोमा एडिसनल पेड इन क्यापिटल भनेर दिएको छ, क्वेसनमा पेड इन क्यापिटल मात्र भनेको छ, सेयर प्रिमियम पनि भन्न सक्छ है त्यहाँनिर। अब सेयर प्रिमियम भनेको छ भने पनि that is same. Additional paid in क्यापिटलमा अहिलेको अमाउन्ट हेर त माथि कति छ, एकैछिन है, 20 लाख दिएको रहेछ। ल एडिसनल पेड इन क्यापिटलमा यहाँनिर 20 लाख जस्ताको त्यस्तै यो पहिलाको एडिसनल पेड इन क्यापिटल भयो। फेरि नयाँ एडिसनल पेड इन क्यापिटल कति आउनेवाला छ? 15 लाख भनेर आउनेवाला छ। 15 लाखलाई लगेर एड गर। यो गर्दाखेरि अल टुगेदर 35 लाख भनेर आउने रहेछ। ल, 35 लाख भनेर लेखिदियो। And then finally retain earning भनेर छ। रिटेन अर्निङलाई मैले आरई भनेर लेखिदिएँ। हेर त, रिटेन अर्निङको अमाउन्ट कति छ? एकछिन है, मलाई स्क्रोल माथि गर्न दियो। 40 लाख दिएको रहेछ। ल, रिटेन अर्निङमा 40 लाख भनेर पोस्ट गरिदियो। यहाँबाट क्यालकुलेसन भइहाल्छ है त। टोटल लाइबिलिटिज एन्ड इक्विटी भनेर कति आउने रहेछ? एकचोटि क्यालकुलेटर चाहिँ थिच्नु नि है। गर त, 40 plus 35 plus 20 plus 20 plus माथिको अमाउन्ट भनेको 10 लाख छ। यो गर्दाखेरि 1 करोड 25 लाख आउँछ भन्ने लागेको। ल लेख, 1 करोड 25 लाख। त्यो भनेको 12 20 125 अनि 0 0 0 अनि 125 0 0 0 0 0 लेख। ल, यति गरिसकेपछि यहाँबाट टोटल लाइबिलिटिज एन्ड इक्विटी भनेर क्यालकुलेसन भयो। अनि एसेट्सपट्टि साइडमा पनि सेम। ओके, भनेको मतलब अब सिधै टोटल एसेट्स भनेर लेखे पनि हुन्छ, नभए यहाँनिर एसेट्स भनेर लेख। पुरानो एसेट्स भनेर क्वेसनले कति प्रोभाइड गरेको थियो? यहाँनिर हेर त, 80 लाख भनेर दिएको थियो। 80 लाखलाई लगेर एड गर। अनि वारेन्ट इस्यु गरिसकेपछि त्यसलाई एडिसनल इन्भेस्टमेन्ट लेखे पनि हुन्छ, एडिसनल एसेट्स भनेर लेखे पनि हुन्छ। यहाँनिर सरी, एडिसनल एसेट्स भनेर लेख। एडिसनल एसेट्स हेर त, यो भनेको 20 लाख रुपिसको वारेन्ट इस्यु गरेको हो नि त। योबाट एडिसनल एसेट्स इन्क्रिज भयो। ओके, अनि फेरि अनि त्यहाँनिर एसेट्स आफ्टर भनेर लेख है। एसेट्स आफ्टर, एसेट्स अनि आफ्टर एक्सर्साइज भनेर लेख। एक्सर्साइज भइसकेपछि फेरि एडिसनल एसेट चाहिँ कति आउनेवाला छ? 25 लाख रुपिसको नयाँ क्यास कम्पनीमा आउँछ क्या, त्यो एडिसनल पेड इन क्यापिटलको रूपमा। त्यसो भए यहाँनिर एसेट्स आफ्टर एक्सर्साइज भनेर लेख, 25 लाख भनेर। ल, 25 लाख। यो गर्दाखेरि टोटल कति आउँछ? त्यही 1 करोड 25 लाख रुपिस भनेर क्यालकुलेसन हुन्छ। 1 करोड 25।
25 लाख कहाँबाट आएको अरे?
हजुर?
25 लाख।
ए, 25 लाख भनेको त्यो एक्सर्साइज गरिसकेपछि टोटल जेनेरेट भइरहेको क्यास हो क्या। भनेको कम्पनी हेर त, सेयरमा कति आइरहेको छ, कमन स्टकमा कति बढेको छ? 10 लाखले बढेको थियो नि त। अनि एडिसनल पेड इन क्यापिटलमा 15 लाखले बढ्यो हो नि त। त्यो दुईवटा टोटल गर्दाखेरि all together 25 lakhs rupees increase भइरहेको नि त। त्यो in the form of cash कम्पनीमा आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो एक्सर्साइज पछिको एसेट्स भनेर हामीले इन्क्लुड गरेको है। कमन स्टकमा लगेर हामीले 10 लाखलाई पोस्ट गरेको छ। अनि एडिसनल पेड इन क्यापिटलमा फेरि 15 लाख बढाएको छ नि त। त्यो पैसा कम्पनीमै आइरहेको हो नि त। अब त्यसो एक्सर्साइज गरिसकेपछि अझै 25 लाख रुपिस चाहिँ बढी आइरहेको छ। त्यो 25लाई फेरि लगेर एडजस्ट गर्ने भयो। ल, यति काम गर्नु थियो है। यो पार्ट अलि ध्यान दिने ल। केस एनालाइसिस आउँदाखेरि यस्तै पार्ट आउने हो। त्यही भएर यहाँसम्मको क्वेसन गऱ्यो भने अल 10-12 मार्क्सको क्वेसन कभर भइसक्यो। त्यही भएर यस्तै आउँछ त्यो 30 मार्क्सवाला केस एनालाइसिस आउँदाखेरि। त्यो भएर अलिकति ध्यान दिनु। यस्तै चेन्ज गर्नेवाला, बिफोर आफ्टरवाला केस आउने हो है। I think यहाँसम्म भयो भन्ने लाग्छ। अर्को क्वेसनमा गयो ल म। हेर त, डी नम्बरमा के भन्दैछ? Earning per share before and after the exercise of warrants भनेर भन्दैछ। अब त्यसभए इपिएस क्यालकुलेसन गर्नको लागि सोध्दैछ क्या है। अर्निङ पर सेयर क्यालकुलेसन गर्नुपर्ने हो र अर्निङ पर सेयर क्यालकुलेसन गर्ने भनेको पहिला सुरु क्वेसनले जे कुरा सोधेको त्यसको फर्मुला लेखिहाल। Earning per share EPS is equal to formula के हुनेवाला छ? नेट इन्कम डिभाइडेड बाई यहाँनिर नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर हुन्छ। नम्बर अफ सेयर्स भनेर लेख। ल, net income divided by number of shares outstanding र नम्बर अफ सेयर्स भनेर लेखिराख। अब इपिएस क्यालकुलेसन गर्नको लागि जुन तिमीलाई नेट इन्कम चाहिरहेको छ, त्यो नेट इन्कम सबैभन्दा पहिले क्यालकुलेसन गर्नु पर्यो क्या। अब नेट इन्कम क्यालकुलेसन गर्नको लागि माथि हेर त, गिभन इन्फर्मेसनमा तिमीलाई इबिआइटी भनेर क्वेसनले प्रोभाइड गरेको छ क्या है। मैले यहाँ गिभन इन्फर्मेसन स्क्रोल गरेँ एकैछिन है त। हेर त, मैले यहाँ क्यालकुलेसनै गरेर देखाइदिएको थिएँ। EBIT is equal to 20 percentage of total assets भनेर दिएको छ। त्यसो भए यहाँनिर हेर त, आजको इबिआइटी चाहिँ कति छ? 16 लाख रहेछ भनेर अघि भर्खरै क्यालकुलेसन गरिसकेको, 20 percentage of total assets भनेर। यसको मतलब इबिआइटी भनेर तिमीलाई 20 percentage of total assets provide गरेको छ। हो, त्यो इबिआइटी दिएको छ भने त्योबाट इन्ट्रेस्टलाई माइनस गर्ने, अर्निङ बिफोर ट्याक्स आउँछ, ट्याक्सलाई माइनस गरिदिने, त्योबाट नेट इन्कम भनेर क्यालकुलेसन भइहाल्छ। अब यसको लागि चाहिँ मैले एकैचोटि गरिदिएँ ल। यहाँनिर एकापट्टि बिफोर भनेर लेखिराख अनि अर्कोमा आफ्टर भनेर लेखिराख है। बिफोर अनि अर्कोमा आफ्टर भनेर लेखिराख्ने। अब पार्टिकुलर्स सबैभन्दा पहिले इबिआइटी भनेर लेखिराख, earning before interest and tax। अब तिमीले माथि क्यालकुलेसन गरेको 16 लाक्सलाई लगेर पोस्ट गर्न पाउँदैनौ है। यहाँनिर 20% of total assets भनेको छ नि त। अब टोटल एसेट्स त त्यहाँनिर चेन्ज भइसकेको छ त। क्वेसनले हामीलाई टोटल एसेट्स प्रोभाइड गर्दाखेरि 80 लाक्स भनेर दिएको थियो, बट हामीले बिफोरवाला ब्यालेन्स सिट प्रिपेयर गर्दाखेरि टोटल एसेट्स इन्क्रिज भएर 1 करोड पुगेको थियो क्या। अनि after exercise total assets increase भएर 1 crore 25 lakh rupees पुगेको छ। त्यही भएर टोटल एसेट्स चेन्ज हुने बित्तिकै तिम्रो इबिआइटी पनि चेन्ज हुन्छ। त्यही भएर ध्यान दिने यहाँनिर 20% of total assets। त्यसो भए यहाँनिर क्यालकुलेसन गर त। बिफोर माथिको ब्यालेन्स सिट हेर ल, बिफोरमा 1 करोड हो क्या है, भनेको 1 करोड टोटल एसेट्स छ, त्यसको 20% क्यालकुलेसन गर। यो गर्दाखेरि यहाँबाट कति आउँछ? 20 लाक्स भनेर क्यालकुलेसन भयो भन्ने लाग्यो। ल, यहाँनिर 20 लाक्स भनेर लेखिदियो है। बिफोरको केसमा 20 लाक्स भनेर लेखिदिने है। अनि अब आफ्टरको केसमा फेरि 1 crore 25 lakhs हो क्या टोटल एसेट्स। हेर न माथि ब्यालेन्स सिट हो, त्यो 1 crore 25 lakhs rupees मध्येको 20% क्यालकुलेसन गरिदियो। त्यो गर्दाखेरि 25 लाक्स भनेर क्यालकुलेसन हुन्छ। ल, यहाँनिर 25 लाक्स भनेर लेखिदियो है। अर्कोपट्टि साइडमा 25 लाक्स भनेर पोस्ट गर्ने, इबिआइटी भयो। अब अर्कोमा ध्यान दिने है। यहाँनिर इन्ट्रेस्ट भनेर पोस्ट गर्नुपर्छ। नेट इन्कम क्यालकुलेसन गर्न त थाहा छ त यो त है। लेस यहाँनिर इन्ट्रेस्ट भनेर लेखिराख। इन्ट्रेस्ट हेरेर त कति पर्सेन्टेज दिन्छु भनेर प्रमिस गरेको छ त्यहाँ माथि, I think 8-10 percentage। हेर त माथि कुपन रेट भनेर तिमीले कति लेखेका छौ? ओके, 10% भनेर लेखेको छौ है। भनेको कम्पनीले इन्ट्रेस्ट म तिमीलाई यति पर्सेन्टेज दिन्छु भनेर प्रमिस गरेको हो क्या कम्पनीले। त्यसो भए इन्ट्रेस्ट यहाँनिर 10% भनेर लेख। अब कतिको 10% है? वारेन्टको हो क्या, बोन्डको है। इन्ट्रेस्ट भनेको त लोनसँग रिलेटेड हो नि त। त्यसो भए लोन भनेको त्यहाँ हामीसँग माथि डिभेन्चर भनेर छ त। अब डिभेन्चर बिफोरको केसमा हेर त, माथि ब्यालेन्स सिटमा डिभेन्चर कति छ? त्यही 20 लाक्स हो क्या। 20 लाक्सको 10% क्यालकुलेसन गर, that is 2 lakhs भनेर क्यालकुलेसन हुन्छ। ल, यहाँ 2 लाक्स रुपिसलाई लेस गर्नु पर्यो। आफ्टरको केसमा पनि हेर त, माथि डिभेन्चर कति छ, बोन्ड कति छ? त्यही 20 लाक्स हो क्या। अनि 20 लाक्सको यहाँनिर 2 लाक्स भनेर लेख। ल, यहाँनिर 2 लाक्स 2 लाक्स लगेर पोस्ट गर्ने। योबाट अर्निङ बिफोर ट्याक्स भनेर क्यालकुलेसन हुन्छ, 18 लाक्स भनेर आउने रहेछ। यहाँनिर 18 लाक्स भनेर लेखिराख। अनि फेरि अर्कोमा पनि 18 लाक्स भनेर क्यालकुलेसन भयो। ल, 18 लाक्स भनेर लेखिदियो। एन्ड then फेरि अर्कोमा लेस ट्याक्स भनेर गर्ने हो है। लेस ट्याक्स भनेर गर। ट्याक्स I think 40% भनेर क्वेसनले प्रोभाइड गरेको छ। 18 लाक्सको 40% क्यालकुलेसन गर त है। त्यो गर्दा 18 4 जा 72, त्यसो भए 7,20,000 भनेर आउने रहेछ।
25 lakh 2 lakh त 23 लाख होला।
सरी, 23 लाक्स है यतापट्टि। 23 लाक्स गर, सरी। ओके, 23 लाक्स बनाउनु त्यो पछाडिको चाहिँ है। ओके, अनि पछाडिको हेर त फेरि यो 23 लाक्सको 40% क्यालकुलेट गर त। 23 मल्टिप्लाई 4 गर। त्यो गर्दाखेरि 9,20,000। ओके, ल, 9,20,000 भनेर क्यालकुलेसन हुन्छ। यसलाई लेस गरिदिने योबाट। नेट इन्कम क्यालकुलेसन भयो है। एउटाको बिफोरको केसमा 10,80,000 भनेर क्यालकुलेसन भयो र आफ्टरको केसमा 13,80,000 भनेर क्यालकुलेसन भयो। काम सकियो, यहाँसम्मको भयो है। अब ध्यान दिने ल, तिमीलाई मैले वारेन्टवाला केसमा यहाँनिर यो टाइमलाइन अघि भर्खर पनि डिस्कस गरेको हो क्या। त्यो टाइमलाइनमा के भनेको थिएँ? बिफोर पनि र आफ्टर पनि बोन्ड चाहिँ हुन्छ हुन्छ है। तिमीसँग त्यो बोन्ड चाहिँ हुन्छ, कम्पनीसँग त्यो बोन्ड चाहिँ हुन्छ। कम्पनीले मार्केटमा गएर बिफोरको के बिफोर पनि आफ्टर पनि बोन्ड होल्डरलाई इन्ट्रेस्ट चाहिँ पेमेन्ट गर्नुपर्छ भनेको हो क्या। त्यही भएर यो केसमा चाहिँ बिफोरको केसमा पनि आफ्टरको केसमा पनि त्यहाँनिर इन्ट्रेस्टलाई लगेर पोस्ट गरिरहेको हो। अब त्यहाँ कन्भर्टिबलवाला केस आइरहेको छ भने यो त वारेन्ट हो नि त, पछि कन्भर्टिबलको केस गर्नुपर्छ हो। त्यो कन्भर्टिबल र वारेन्ट एकै ठाउँमा आउँछ क्या हो। त्यति बेला ध्यान दिने, यो एक्सर्साइज गरिसकेपछि अरू कन्भर्ट गरिसकेपछि यो बोन्ड हुँदै हुँदैन क्या, बोन्ड हुँदैन। जस्ट ओन्ली उसँग कम्पनीसँग कुन मात्र हुन्छ? सेयर्स मात्र हुन्छ। त्यही भएर आफ्टरको केसमा त्यो कन्भर्टिबलवाला केस छ भने इन्ट्रेस्टलाई चाहिँ लगेर पोस्ट गर्न पाइँदैन। अहिले चाहिँ यहाँनिर हेर त, इन्ट्रेस्ट 10% भनेर बिफोरवाला केसमा पनि पोस्ट गरेको छ, आफ्टरवाला केसमा पनि पोस्ट गरेको छ, because warrant बिफोर त भइ नै हाल्यो, आफ्टर एक्सर्साइज गरिसकेपछि पनि त्यो बोन्ड जस्ताको त्यस्तै कम्पनीले इस्यु गरिरहेकै हो क्या है। इन्भेस्टरको हातमा जस्ताको त्यस्तै बोन्ड हुन्छ नै हुन्छ। त्यसले गर्दाखेरि इन्ट्रेस्टलाई चाहिँ बिफोर पनि र आफ्टर पनि केसमा लगेर पोस्ट गरेको। यो यही केस कन्भर्टिबलमा आएको थियो भने त्यो आफ्टरवाला केसमा इन्ट्रेस्टको ठाउँमा ड्यास भनेर हुन्थ्यो, ध्यान दिइराख्ने। ओके, ल यहाँसम्म भयो भने अब नेट इन्कम क्यालकुलेसन भयो भने इपिएस त क्यालकुलेसन गर्न सकिहालिन्छ। यहाँनिर इपिएस भनेर लेख है, earning per share. Earning per सेयरको लागि हामीले माथि नै फर्मुला लेखेको छ, net income divided by number of shares outstanding। अब यसको लागि यहाँ पनि ध्यान दिने है, 10,80,000 यो तिमीले नेट इन्कम क्यालकुलेसन गरेको। अब divided by number of shares outstanding हेर त, यो बिफोर हो क्या, एक्सर्साइज भएको छैन अहिलेसम्म है। एक्सर्साइज भएको छैन भने नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति छ त है? यसलाई अब फेरि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ चाहिँ क्वेसनले दिएको छैन। त्यसो भए number of shares outstanding calculation गर्नको लागि तिमीलाई कमन स्टकको कमन स्टक भनेर त्यहाँनिर भ्यालु दिएको छ त है। Common stock value of common stock लेखेको हुन्थ्यो। ओके है, कमन स्टक भ्यालु भनेर लेख, केही हुँदैन। कमन स्टक भ्यालु अनि डिभाइडेड बाई पार भ्यालु भनेर लेखिरहेको भनेको कमन स्टकमा टोटल भ्यालु कति दिएको छ तिमीलाई? 10 लाख भनेर दिएको छ। अनि एउटा सेयरको पार भ्यालु 100 हो भने कतिवटा सेयर कम्पनीको अहिले इस्यु भइरहेको छ भनेर त क्यालकुलेसन गर्न सकिहालिन्छ है। कमन स्टक भ्यालु भनेको टोटल कम्पनीले सेयरबाट उठाइरहेको पैसा हो क्या, त्यो भनेको 10 लाख रुपिस उठाइरहेको छ। अनि डिभाइडेड बाई पार भ्यालु भनेको एउटा सेयरको भ्यालु 100 रुपिज हो भने कतिवटा सेयर्स कम्पनीले इस्यु गरिरहेको छ अहिले चाहिँ है, भनेको त्यो भनेको 10,000वटा सेयर्स अहिले मार्केटमा चलिरहेको रहेछ है। यो भनेको बिफोर हो क्या, बिफोरको केसमा कम्पनीको 10,000वटा सेयर्स मार्केटमा छ। अब त्यसो भए है यहाँनिर total number of shares after भनेर लेख, टोटल नम्बर अफ सेयर्स है, total number of shares after exercise भनेर लेखिराख। सेयर्स आफ्टर एक्सर्साइज, एक्सर्साइज गरिसकेपछि चाहिँ नम्बर अफ सेयर्स कति हुन्छ त? अब त्यो क्यालकुलेसन गर्नु पर्यो। आजको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ 10,000 छ। कम्पनीले फेरि त्यो वारेन्टहरू सबका सब एक्सर्साइज गराउने हो भने 10,000वटा नयाँ सेयर्स इस्यु गर्नुपर्छ भनेर तिमीले बी नम्बरमै क्यालकुलेसन गरे होइन। त्यसो भए अहिले 10,000वटा सेयर छ, फेरि कम्पनीले एक्सर्साइज गरायो भने अरू बोन्ड होल्डर्सहरू सबका सब एक्सर्साइज गर्न आए भने त्यति बेला चाहिँ नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ 20,000वटा हुन्छ। ल त्यसो भए बिफोरको केसमा 10,80,000 डिभाइडेड बाई 10,000 गर्नु पर्यो। अनि आफ्टरको केसमा चाहिँ यो जुन 13,80,000 भनेर छ यसलाई डिभाइडेड बाई 20,000 भनेर गर्ने है। 10,000ले डिभाइड गर्ने एउटामा, एउटामा चाहिँ 20,000ले डिभाइड गरिदिने, योबाट इपिएस भनेर क्यालकुलेसन हुन्छ। ल योबाट कति कति आयो यसो लेखिदेऊ न है। त्यो गर्दाखेरि त एउटाको 108 आयो भन्ने लाग्छ। अब माथि त्यहाँनिर लेख्न पुगेन, मैले यहाँ तल लेखिदिएँ ल इपिएस भनेर। एउटामा 108 आउँछ, अर्कोमा 13,80,000 divided by 20,000 गर त, त्यो गर्दाखेरि I think 69 भनेर आउँछ। ल 69 भनेर क्यालकुलेसन भइहाल्यो। यति गर्ने हो, यो काम पनि सकियो है त। र अब फाइनल वान भनेको चाहिँ त्यहाँनिर हेर त माथि क्वेसनले के भन्दैछ, I think market price calculation गर्न सोधेको छ भन्ने लाग्छ। हेर त, market price per share before and after the exercise of warrant if price earning ratio is 10 भनेर दिएको छ है। Price earning ratio is equal to यति भनेर क्वेसनले प्रोभाइड गरेको छ। मैले अस्ति फर्मुला लेखाउँदा जाँदा जाँदै लास्टमा फर्मुला लेखाइदिएको थिएँ क्या है। यहाँनिर हेर त, price earning ratio is equal to तिमीलाई 10 टाइम्स भनेर प्रोभाइड गरेको छ, यहाँनिर 10 टाइम्स भनेर लेख। अब त्यसपछि तिमीलाई फर्मुला थाहा छ नि त, price earning ratio is equal to formula के हुन्छ, एमपिएस डिभाइडेड बाई इपिएस गरिसकेपछि योबाट तिम्रो है प्राइस अर्निङ रेसियो भनेर क्यालकुलेसन हुन्छ। त्यसपछि क्रस मल्टिप्लाई गरिदिने नि त है, भनेको price earning ratio multiply EPS गर्यो भने योबाट market price per share calculation हुन्छ। त्यही क्यालकुलेसन गर्न सोधे हो नि त। अब इपिएस अघि भर्खरै क्यालकुलेसन गरिसकेको छ, अनि प्राइस अर्निङ रेसियो क्वेसन आफैले प्रोभाइड गरेको छ, then तिमीले मार्केट प्राइस क्यालकुलेसन गर्न सक्छौ। त्यसो भए एमपिएस बिफोर भनेर लेख है, एमपिएस बिफोर एक्सर्साइज भनेर लेख। यो ल्याङ्ग्वेजहरू चाहिँ लेख्नुपर्छ है, नत्र भने कर्पोरेट फाइनेन्समा त्यो फुल मार्क्स आउँदैन। एमपिएस बिफोर एक्सर्साइज भनेर लेखिराख। अब यहाँनिर एमपिएस is equal to माथि फर्मुला सो गरिसक्यो, त्यसपछि सिधै लेखिदिए हुन्छ। प्राइस अर्निङ रेसियो 10 टाइम्स छ, मल्टिप्लाई इपिएस भनेको 108 भनेर छ, यो गर्दाखेरि रुपिज 1080 भनेर हुने रहेछ। ल लेख्थ्यो रुपिस 1080, केही पनि गाह्रो होइन क्या है। अनि फेरि एमपिएस आफ्टर एक्सर्साइज भनेर लेख है, एमपिएस आफ्टर लेख न है, त्यहाँनिर आफ्टर एक्सर्साइज भनेर लेख, MPS market price per share after exercise भनेर लेख्नु। एमपिएस is equal to फेरि त्यही हो क्या, EPS multiply price earning ratio 10 multiply 69 भनेर आएको छ। यो गर्दाखेरि 690 भनेर आउने रहेछ। ल रुपिस 690 भनेर लेखिदियो है, 690। यति गरिसकेपछि ए काम सकियो। तिमीलाई यो क्वेसन 15 मार्क्समा सोध्न पनि सक्छ र पछि यो केस एनालाइसिसवाला क्वेसनहरू सल्भ गर्दाखेरि यो सबै कन्सेप्चुअल पार्ट चाहिन्छ है। यहाँ जुन जे जे पार्ट डिस्कस गरेको यो सबै पार्ट पछि गएर पनि युज गर्नुपर्छ, यो अलिकति ध्यान दिने। ल यो क्वेसन I think भयो भन्ने लाग्छ है, यहाँसम्म प्रब्लम छैन भन्ने लागेको। त्यसो भए म अर्को क्वेसनमा जान्छु है। योभन्दा पछाडिको धेरै क्वेसनहरू चाहिँ त्यो फर्मुला युज गर्दै जस्ट ओन्ली भ्यालु पोस्ट गर्ने मात्र छ है, अरू केही पनि छैन। मैले सिधै 7.8 नम्बरको क्वेसनमा गएँ है। एकचोटि 7.8 नम्बरको क्वेसन पल्टाउने, यो 6, योभन्दा पछाडिको यिनीहरू क्वेसनहरू गर्न सकिन्छ है। मैले सिधै 8 नम्बरको क्वेसनमा चाहिँ गएँ। हेर त्यहाँनिर क्वेसनले के भन्दैछ 8 नम्बरमा है। यो पनि 15 मार्क्समा सोध्न सक्छ यो क्वेसन। हेर योभन्दा माथितिरको क्वेसन तिम्रो लागि हो है, सजिलो छ क्या, केही पनि गाह्रो छैन। त्यही भएर यो त्यो 8 नम्बरको क्वेसन आइसकेपछि आउँछ। हेर, the Pipco Limited plans to issue convertible debt with a 10% coupon भनेर दिएको छ। इन्फर्मेसन चाहिँ नोट डाउन गर्न सुरु गरिहालौँ है। 7.8 नम्बर भनेर लेख। अनि तिमीलाई त्यहाँ कुपन रेट भनेर क्वेसनले प्रोभाइड गरेको छ, यसलाई कुपन रेट भनेर पुराका पुरा लेखिहाल है। पहिला सुरु कुपन रेट भनेर लेख है। कुपन रेटलाई डिनोट गर्दाखेरि हामी सीले डिनोट गर्छौँ। सी is equal to हेर त 10% भनेर दिएको छ, 10% लेख्ने। And then and rupees 1000 par value भनेर दिएको छ है। पार भ्यालु अर पार भ्यालुलाई हामी भ्यालु अफ अ कन्भर्टिबल भनेर भन्छौँ है भनेको थिएँ। यहाँनिर पुराका पुरा लेखिरहेको है। भर्खर च्याप्टर सुरु भएको छ, त्यही भएर यसलाई स्किप नगर्ने केही पनि कुरा, अहिले जस्ताको त्यस्तै सब कुरा डिटेलिङ गर्दै जाने। भ्यालु अफ कन्भर्टिबल भनेर लेख है। Value of convertible, par value भनेकै भ्यालु अफ कन्भर्टिबल हो है। कहीँ कतै भ्यालु अफ कन्भर्टिबल भनेर युज गर्नु पर्यो भने यही 1000 रुपिज भनेर युज गर्ने हो, अर पार भ्यालुलाई नै युज गर्ने हो। And then the convertible will have 15 year life भनेर दिएको छ। त्यो भनेको मतलब लाइफ भनेर प्रोभाइड गरिरहेको, लाइफ भनेको आज बोन्ड इस्यु गरिरहेको हो नि त हो, त्यो बोन्डको लाइफ भनेर दिइरहेको हो क्या। त्यो भनेको मेच्युरिटी भनेर क्वेसनले प्रोभाइड गरिरहेको, यहाँनिर मेच्युरिटी भनेर लेख। N is equal to 15 years भनेर दिएको छ। ल 15 इयर्स भनेर नोट डाउन गरिदिनु है। अनि अर्कोमा हेर त, but management hopes that further developments will make it's advantageous to call the issue at an earlier date भनेर भन्छ। भनेको मतलब 15 वर्षभन्दा अगाडि नै कल गर्न पनि सक्छ है भनेर भन्यो क्या। कन्भर्ट गर्नुभन्दा अगाडि नै कल गर्न पनि सक्छ भनेर भन्यो। यहाँनिर बुझ्ने ल, आज कम्पनीले कन्भर्टिबल इस्यु गरिरहेको क्या। कन्भर्टिबल इस्यु गर्दैछ भन्नुको मतलब ल आज बोन्ड किन, केही वर्षपछि चाहिँ त्यो बोन्ड सेयरमा चेन्ज गर्न पाउँछौ भनेको कन्भर्टिबलको मतलब बुझ्ने है। अनि कति वर्षमा गएर कन्भर्ट गर्न पाउने भनेको छ, त्यो मेच्युरिटी जुन दिएको छ त्यो भनेको कन्भर्ट गर्न पाउने पिरियड हो क्या। बोन्ड चाहिँ 15 वर्षसम्म रहन्छ है। अनि त्यस पछाडि चाहिँ तिमीले सेयर्समा कन्भर्ट गर्न पाउँछौ भनेको है। अब त्यसो भए यो 15 वर्षभन्दा अगाडि नै कल गर्न पनि सक्छ भनेर भनेको छ क्या। त्यहाँ लास्टको लाइन हेर त है, that further developments will make it advantageous to call the issue at an earlier date भनेको छ। त्यो भनेको 15 वर्षभन्दा अगाडि नै अरू कन्भर्ट गर्नुभन्दा अगाडि नै इन्भेस्टरको पैसालाई रिडिम गरिदिन पनि सक्छ भनेको हो क्या। पैसा फिर्ता गरिदिन पनि सक्छ, ल तिम्रो बोन्डको पैसा चाहिएन, पैसा लिएर जाऊ भन्न पनि सक्छ भन्न खोजियो। यो पछि गएर कहीँ कतै यसको पनि काम गर्नुपर्छ भन्ने लागेको छ, त्यही भएर यो लाइन चाहिँ अलिकति बुझिराख्नु। अब ए नम्बरको क्वेसन हेर त, straight debt with equal risk coupon and maturity selling with a market rate of interest of 12% भनेर दिएको छ। भनेको मतलब यस्तै बोन्ड अरू कम्पनीको यस्तै बोन्ड मार्केटमा गएर ट्रान्जेक्सन हुँदाखेरि चाहिँ त्यसको रेट अफ इन्ट्रेस्ट 12% छ भनेर दिएको छ। त्यो भनेको मार्केट इन्ट्रेस्ट रेट भनेर दिइरहेको, मार्केट इन्ट्रेस्ट भन्छ भने that is KD भनेर क्वेसनले प्रोभाइड गरिरहेको, यहाँनिर लेखिरहेको मार्केट इन्ट्रेस्ट रेट है। मार्केट इन्ट्रेस्ट रेट भन्छ, required rate of return on bond भन्छ भने that is KD भनेर क्वेसनले प्रोभाइड गरेको, KD is equal to 12% भनेर दियो। अब हेर त, determine the straight debt value at time 0 and at the end of 1, 2 and 3 years भनेर क्वेसनले भन्छ। स्ट्रेट बोन्ड भ्यालु भनेको हो क्या। अब यो त गर्न सकिन्छ त नि है। स्ट्रेट बोन्ड भ्यालु भनेको छ र स्ट्रेट डेप्ट भ्यालु भनेर क्वेसनले भनेको छ। स्ट्रेट डेप्ट भ्यालु भनेर लेख। स्ट्रेट डेप्ट भ्यालुलाई डिनोट गर्दाखेरि हामीले BT is equal to what भनेर लेख्ने हो है। अब कहिले कहिलेको लागि सोधेको छ हेर त, 0 पिरियडको लागि सोधेको छ, 1 इयरको लागि, 2 इयरको लागि र 3 इयरको लागि सोध्दैछ। मैले यो टाइमलाइन बनाएर बुझाएँ, अस्ति पनि यो टाइमलाइन बुझाएको थिएँ क्या है। अब यहाँनिर हेर त, मेच्युरिटी 15 इयर्ससम्म दिएको छ। त्यसपछि तिमीलाई यो 0 पिरियडको भ्यालु क्यालकुलेसन गर्नको लागि सोध्दैछ। भन्नुको मतलब मेच्युरिटी तिमीले यो पिरियडदेखि लास्टसम्म हेर्नु पर्यो क्या, 0 पिरियडदेखि लास्टसम्म हेर्नु पर्यो। तिमीले यानको ठाउँमा 15 इयर्स भनेर लेख्नुपर्छ। अनि 1 इयरको लागि भ्यालु क्यालकुलेसन गर्नको लागि सोधेको छ भने यो 1 इयरबाट 15 इयरसम्मको मेच्युरिटी हेर्ने हो क्या। कति वर्ष छ? जस्ट ओन्ली 14 इयर्स भनेर छ। तिमीले मेच्युरिटीको ठाउँमा 14 इयर्स लेख्नुपर्छ इफ 1 इयरको लागि भ्यालु क्यालकुलेसन गर्ने हो भने। त्यस्तै गरेर मैले 3 इयरको लागि लेखिदिएँ। यहाँनिर 3 इयर्सको लागि भ्यालु क्यालकुलेसन गर्नुपर्ने छ भने यो 3 इयर्सबाट यो लास्ट 15 इयर्ससम्म पुग्नको लागि कति वर्ष टाइम पिरियड छ त्यो पिरियडलाई मात्र हेर्ने हो क्या है। 12 वर्ष बाँकी छ नि, 12 इयर्स बाँकी छ। यो 12 इयर्स यानको ठाउँमा राखेर बल्ल तिमीले क्यालकुलेसन गर्नुपर्छ। अब त्यसो भए यहाँनिर 1 बाई 1 क्यालकुलेसन गर्दै जाने। वेन है, त्यो 0 पिरियडको लागि भन्नुको मतलब when T is equal to, टीको ठाउँमा 0 भने हो क्या, BT is equal to what भनेको छ नि, हो त्यो टीको ठाउँमा चाहिँ 0 हुन्छ भने भनेर भन्न खोजेको। त्यो भनेको मतलब B0 is equal to what भनेर गर्ने। अब त्यसो भए B0 भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने यो मैले गराउनु पर्दैन भन्ने लाग्छ। I multiply 1 minus 1 divided by, अब यो टेबल युज गरे पनि हुन्छ, फर्मुला युज गरे पनि हुन्छ, त्यो तिम्रो मर्जी है। अब मास्टर्स आइसक्यो, त्यही भएर फर्मुला युज गर्दा चाहिँ बेटर हो क्या है टेबलभन्दा पनि। 1 minus 1 divided by 1 plus KD to the power n अनि डिभाइडेड बाई यहाँनिर केडी भनेर गर, अनि प्लस यम अनि multiply 1 divided by 1 plus KD, 1 plus KD अनि टु the power an भनेर लेखिदिने। योबाट क्यालकुलेसन भइहाल्छ है, के गाह्रो छ यो। अब यसमा लगेर भ्यालु पोस्ट गरिदियो। आई भनेको कहाँबाट क्यालकुलेसन हुन्छ? यो कुपन रेटबाट क्यालकुलेसन हुने हो क्या। यसलाई क्यालकुलेसन चाहिँ गराएर देखाउनुपर्छ है एक ठाउँमा। यहाँनिर मैले राइट ह्यान्ड साइडमा गरिदिएँ है। I is equal to I calculation गर्ने भनेको C percentage of par value भनेर गर्ने हो। अब यो त बिबिएसमा त्यत्रो धेरै बोन्ड भ्यालुएसन पढायो हो है, बिबिएसमा पढाएको छैन भने पनि सेकेन्ड इयरमा पढेको हो। अब त्यसो भए I is equal to C percentage भनेको हेर त माथि कुपन रेट भनेर 10% दिएको छ, that is 10% भन्न खोजेको। सिधै मैले पर्सेन्टेजलाई डेसिमलमा लगेँ, 0.10 मल्टिप्लाई 1000 भनेर गर, I is equal to rupees 100 भनेर क्यालकुलेसन हुन्छ। त्यही 100 रुपिसलाई लगेर पोस्ट गर्ने। अब मलाई आइहाल्छ भनेर सिधै 100 रुपिस चाहिँ लेख्न पाइँदैन है एक्जाममा चाहिँ, त्यो त चिट गरे जस्तो हुन्छ। त्यही भएर 0.5 मार्क्स यस्तैमा काट्छ। ल अब त्यसपछि यहाँनिर 1 minus 1 divided by 1 plus KD भनेको हेर त कति छ, माथि 12% दिएको छ भन्ने लाग्छ। 0.12 to the power n भनेको 15 इयर्स हो है। 0 पिरियडको लागि क्यालकुलेसन गर्न गइरहेको भने त्यहाँनिर 15 इयर्स गर अनि डिभाइडेड बाई यसको होल डिभाइडेड बाई 0.12 अनि फेरि ब्राकेट क्लोज, एम भनेको 1000 भनेर छ अनि multiply 1 divided by 1 plus KD, 1 plus KD भनेको 1 प्लस 0.12 अनि फेरि टु the power ल 15 भनेर लेखिदियो। योबाट क्यालकुलेसन हुन्छ है। क्यालकुलेसन गरिसकेको हो भने आवाज दिँदा पनि हुन्छ, होइन भने क्यालकुलेट गर। क्यालकुलेट गर्दै जाऊ ल, कति आउँछ। ल यो गर्दा 863.78 आयो भन्ने लाग्यो है। 863.78 भनेर लेख, 863.78 है, 863.78 भनेर लेख। त्यो क्यालकुलेटर चाहिँ तिमीहरूले पनि थिच ल, मैले थिच्दा चाहिँ यति आयो, ओके होइन, एकचोटि हेर्नु है। अब त्यस्तै गरेर when T is equal to 1 भनेर लेख है। T is equal to 1 हुँदाखेरि चाहिँ कति हुन्छ भनेर क्यालकुलेसन गर्ने हो क्या। अब त्यसो भए वेन भनेर लेख, यहाँनिर यो देखाउनुपर्छ है। When T is equal to 1 भनेर लेख। अब तिमी त्यसो भए यहाँ तिमीले B1 is equal to what भनेर क्यालकुलेसन गर्ने। अब B1 calculation गर्नको लागि फर्मुला त्यही हो क्या माथिकै। त्यसो भए सिधै लगेर मैले भ्यालु पोस्ट गरिदिएँ आई अनि त्यस भनेको 100 अनि 1 minus 1 divided by 1 plus KD, त्यो 1 प्लस केडी भनेको 1 प्लस 0.12 अनि टु the power अब यहाँ 14 मात्र लेख्नुपर्छ, 15 लेखेर क्यालकुलेसन गर्न पाइँदैन है। किन? Because तिमीलाई 1 इयरको भ्यालु क्यालकुलेसन गर्न गइरहेको, 1 इयरबाट लास्ट इन्डसम्म हेर्ने हो भने त 14 वर्ष मात्र बाँकी छ नि त, त्यही भएर त्यहाँनिर 14 इयर्स मात्र लेखेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अनि प्लस यहाँनिर एम भनेको मैले सिधै यहाँनिर 1000 लेखिदिएँ अनि डिभाइडेड बाई गरेँ ल सिधै 1 प्लस केडी, 1 प्लस केडी भनेको 0.12 to the power 14 भनेर लेख। ल योबाट क्यालकुलेसन गरौँ, कति कति आउँछ हेर्दै जाउँ है। क्यालकुलेटर चाहिँ थिच गर त। ओके, यो गर्दा 867.43 आयो भन्ने लाग्यो। लेख 867.43 है, 867.43। मैले गर्दा चाहिँ ए आयो हो कि होइन, तिमीहरूले गर्दै जाने ल। अब यस्तै गरेर अर्कोको लागि पनि क्यालकुलेसन गर प्लिज है। त्यहाँनिर when T is equal to 2 भनेर गर्ने, अनि T is equal to 2 हुँदाखेरि त्यहाँनिर जुन एन छ नि भनेको मेच्युरिटी, मेच्युरिटीको ठाउँमा चाहिँ तिमीले 13 इयर्स लगेर पोस्ट गर्नुपर्छ। अनि वेन फेरि T is equal to 3 भनेर लेख, T is equal to 3 हुने हो भने त्यति बेला चाहिँ फेरि एनको ठाउँमा 12 इयर्स लगेर क्यालकुलेसन गर्नुपर्छ। एकचोटि यो क्यालकुलेसन चाहिँ तिमीहरूले गर्दै जाने है त। यो ए नम्बरको क्यालकुलेसन अब अरू चाहिँ गर ल, यो गर्न सकिन्छ। यही फर्मुला नै युज गर्नुपर्छ भन्ने छैन, तिमीले त्यो टेबल युज गरेर क्यालकुलेसन गर्दा पनि हुन्छ, केही फरक पर्दैन। ल अब त्यसो भए अर्को 8 नम्बरको क्वेसनको बी नम्बर हेर ल। बी नम्बरले त्यहाँनिर के भन्दैछ है, क्वेसनले के कुरा सोधिरहेको छ। At time 0 the conversion value of a bond is rupees 900 भनेर दियो। ध्यान दिने ल, कन्भर्जन भ्यालु भनेर दिइरहेको छ, त्यो भनेको C0 भनेर क्वेसनले प्रोभाइड गरेको हो क्या है। ध्यान देऊ, कन्भर्जन भ्यालु अनि अर्को भनेको भ्यालु अफ कन्भर्जन, त्यो भनेको C0 है भनेर भनेको थिएँ। That is conversion value दिएको छ, C0 is equal to rupees 900 भनेर प्रोभाइड गरियो है। अनि अर्कोमा हेर, since the initial price of the common stock is rupees 90, initial price of the common stock भन्नुको मतलब P0 है, P0 is equal to rupees 90 भनेर क्वेसनले प्रोभाइड गरियो। अनि फेरि अर्कोमा हेर त, and the conversion ratio is 10, त्यसो भए कन्भर्जन रेसियो दिएको छ that is CR, CR is equal to 10, the stock is expected to appreciate at a rate of 10% per year भनेको प्राइस, त्यो कमन स्टकको प्राइस आज 90 रुपिज छ नि, हो त्यो 90 रुपिज चाहिँ वर्षै पछि यहाँनिर 10 पर्सेन्टेजले इन्क्रिज हुँदै जान्छ भनेर भनेको छ क्या। 10% पर इयर भन्नुको मतलब वर्षै पछि 10 पर्सेन्टेजले इन्क्रिज हुँदै जान्छ है त्यो 90 रुपिज चाहिँ भनेर भन्यो। तिमीलाई P1 calculation गर्नु पर्यो भने 90 रुपिजलाई 10 पर्सेन्टेजले बढाउने हो क्या, यो बुझिसक्यो। अनि अर्कोमा हेर त, what is the minimum price the convertible can sell for at year 0, 1, 2, 3 भनेर भन्दैछ। त्यो भनेको मतलब minimum value of the bond or minimum value of a convertible calculation गर भनेर क्वेसनले सोधिरहेको हो क्या। अनि minimum value of convertible is equal to formula के थियो हेर त, maximum in between BT and CT or maximum between CT and BT भनेर क्यालकुलेसन गरेको थियो है। तिमीले फर्मुला लेखाइदियो। त्यसो भए क्वेसनले यहाँ बी नम्बरमा जे जे इन्फर्मेसन दिएको छ त्यसलाई पहिला सुरु नोट डाउन गर। हेर त, initial and at time 0 the conversion value of bond is rupees 900 भनेर दिएको छ, कन्भर्जन भ्यालु भनेर दिएको छ। यहाँनिर value of conversion or conversion value भनेर लेख है, conversion value at 0 period भनेर लेख, एट 0 पिरियड भनेर गर। त्यो भनेको C0 भनेर क्वेसनले प्रोभाइड गरेको, यहाँनिर C0 भनेर लेख है। C0 is equal to rupees 900 भनेर क्वेसनले प्रोभाइड गर्यो, यहाँनिर रुपिज 900 भनेर लेख्ने है। अनि फेरि अर्कोमा हेर त, क्वेसनले अरू के के दिएको छ, कमन स्टकको आजको प्राइस 90 रुपिज भनेर दिएको छ। त्यसो भए भ्यालु अफ कमन स्टक भनेर लेख है, अरू प्राइस अफ कमन स्टक लेखे पनि हुन्छ। मैले यहाँ भ्यालु अफ कमन स्टक लेखिदिएँ, that is a P0, P0 is equal to rupees 90 भनेर दियो। ल रुपिज 90 लेख। And then the conversion ratio is 90 भनेर दिएको छ, that is conversion ratio CR क्वेसनले provide गरेको है। कन्भर्जन रेसियो भनेर लेख। यो कन्भर्जन रेसियोको कण्ठ मात्र गर्ने होइन, मतलब पनि बुझ्ने है। कन्भर्जन रेसियो भनेको आज तिमीसँग एउटा बोन्ड छ भने कन्भर्ट गर्न जाँदाखेरि 10वटा सेयर्समा कन्भर्ट गर्न पाउँछौ भनेको हो क्या कन्भर्जन रेसियोको मतलब। ल त्यसो भए मैले त्यहाँ 10 सेयर्स भनेर लेखिदिएँ। अनि त्यहाँनिर ग्रोथ रेट दिएको छ, हेर त, वर्षै पछि यतिले ग्रो हुन्छ है भनेर दिएको छ 10 पर्सेन्टेज। त्यसो भए यहाँनिर लेख ग्रोथ रेट, ग्रोथ रेटलाई डिनोट गर्दाखेरि डिनोट गर्ने हो। GN is equal to 10% भनेर दिएको छ। आज प्राइस 90 रुपिज छ, अर्को वर्ष जाने हो भने त्यो 90 रुपिज इन्क्रिज भएर 10 पर्सेन्टेजले इन्क्रिज भएर अर्को प्राइस बन्छ भन्न खोजेको। अनि what is the minimum price the convertible can sell भनेर दिएको छ, अरू सोधेको छ। त्यो भनेको मिनिमम भ्यालु अफ कन्भर्टिबल भनेर सोधेको। यहाँनिर लेख मिनिमम भ्यालु अफ कन्भर्टिबल भनेर है, मिनिमम भ्यालु अफ कन्भर्टिबल भनेर लेख। अब minimum value of convertible is equal to what भनेर लेख। Then अब यसको लागि सोलुसन भनेर लेख है। सोलुसनको लागि सबैभन्दा पहिले फर्मुला चाहिँ लेखिराख, minimum value of convertible is equal to maximum between CT and BT है। सिटी र बिटीको बिचमा जुन चाहिँ भ्यालु म्याक्सिमम छ त्यो भ्यालु चाहिँ मिनिमम भ्यालु अफ कन्भर्टिबल भनेर हुन्थ्यो। अब त्यसो भए minimum value of convertible is equal to भनेर लेख, अनि म्याक्सिमम इन बिट्विन यहाँनिर ब्राकेट लेख, CT or BT or BT and CT जे लेखे पनि हुन्छ है। ल सिटी एन्ड बिटी भनेर लेखिदिएँ। अब त्यसो भए वेन, अब यो पनि वान बाई वान गर्दै जाने हो क्या। When T is equal to 0 भनेर लेख है। T is equal to 0 छ भने अब पहिला सुरु यहाँबाट तिमीले सी जिरो क्यालकुलेसन गर्नु पर्यो। सी जिरो त क्वेसनले दिएको रहेछ। ल C zero is equal to rupees 900 भनेर दिएको छ। अब त्यसो भए यहाँनिर C zero is equal to rupees 900 हुने हो भने मिनिमम भ्यालु अफ कन्भर्टिबल भनेर लेख। Minimum value of convertible is equal to है, minimum value of convertible is equal to भनेर लेख। अनि म्याक्सिमम बिट्विन हेर त सिटी भनेको कति क्यालकुलेसन गरेको अर सी जिरो हो क्या, अहिले जिरोको लागि क्यालकुलेसन गरिरहेको that is 900 भनेर छ। अनि बिटी भनेको बी जिरो माथि क्यालकुलेसन गरेको छौ हेर त 863.78 भनेर क्यालकुलेसन गरेको, त्यसो भए 863.78 भनेर लेख। ल यो दुईटा मध्ये म्याक्सिमम भ्यालु जुन छ त्यो चाहिँ तिम्रो लागि मिनिमम भ्यालु अफ कन्भर्टिबल भनेर हुन्छ, is equal to rupees 900 भनेर क्यालकुलेसन भयो। केही पनि गाह्रो होइन है। अब यस्तै गरेर फेरि वेन लेखिराख, T is equal to 1 भनेर लेख है। वानको लागि पनि सोधेको छ नि त, T is equal to 1 छ भने अब यहाँनिर सी वान क्यालकुलेसन गर्नु पर्यो। C one is equal to P one multiply CR भनेर गर्नुपर्छ। फर्मुला चाहिँ याद गर्ने है। पी वान भनेको छैन नि त, अब क्वेसनले दिएको क्यालकुलेसन गर्ने, P zero one plus GN गरिसकेपछि योबाट पी वान क्यालकुलेसन हुन्छ अनि मल्टिप्लाई कन्भर्जन रेसियो सिआरको सिआर भनेर लेख। अब पी जिरो 90 दिएको छ है, वान प्लस जिएनको ठाउँमा one plus growth rate 0.10 provide गरेको अनि कन्भर्जन रेसियो फेरि 10 टाइम्स भनेर दिएको छ। ल गर त यो 90 मल्टिप्लाई 1.10 भनेर गर, त्यो गर्दाखेरि कति क्यालकुलेसन हुन्छ हेर, अनि त्यसलाई 10ले मल्टिप्लाई गरिदिने है। ल 990 आयो भन्ने लाग्छ। यहाँनिर C one is equal to 990 भनेर लेख, अनि 990 आइसकेपछि यसलाई बी वानसँग कम्पेयर गर्ने हो क्या है। अब फेरि यहाँनिर लेख मिनिमम भ्यालु अफ कन्भर्टिबल भनेर लेख, मिनिमम भ्यालु अफ कन्भर्टिबल भनेर लेख है। Minimum value of convertible is equal to maximum in between यहाँनिर लेखिराख सी वान है, सिटी भनेको सी वान हो क्या, अब 990 भनेर छ। अनि बी वान तिमीले माथि क्यालकुलेसन गरेको 867.43, अब त्यो होइन भने तिमीले जति क्यालकुलेसन गरेको छौ त्यो लेख ल, 867 पोइन्ट समथिङ आएको थियो। यो दुईटा मध्येको म्याक्सिमम भ्यालु भनेको 990 भनेर हुन्छ। हो यो 990 चाहिँ तिम्रो लागि मिनिमम भ्यालु अफ कन्भर्टिबल भनेर हुन्छ। यसरी नै अब सी टू क्यालकुलेसन गर्नु पर्यो, सी थ्री क्यालकुलेसन गर्नु पर्यो है। अनि त्यसपछि तिमीले त्यो सिटी र बिटीमा कम्पेयर गर्ने अनि भ्यालु लगेर पोस्ट गर्ने है। यसको लागि अर्कोको लागि चाहिँ हेर न, म यो एउटा चाहिँ गराइदिन्छु। When T is equal to 2 भनेर लेखिराख। Okay, T is equal to 2 छ भने तिमीले सी टू क्यालकुलेसन गर्नु पर्यो। C two is equal to यहाँनिर पी टू मल्टिप्लाई सिआर भनेर गर्ने। अब पी टू त छैन नि, पी जिरोको बेसिसमा क्यालकुलेसन गर्ने, त्यो भनेको P zero one plus GN अनि टु the power two भनेर गर, मल्टिप्लाई सिआरको मल्टिप्लाई सिआर। ल यति गरिसकेपछि यहाँबाट सी टू आउँछ अनि फेरि minimum value of convertible is equal to maximum in between C two and B two गर्ने क्यालकुलेसन हुन्छ है। I think यहाँसम्म भयो भन्ने लाग्यो है, यहाँसम्म प्रब्लम छैन भन्ने लाग्छ। अब अर्कोमा हेर त, अर्को क्वेसनले के भन्दैछ सी नम्बरको क्वेसनमा। यही हो है बुझ्नुपर्ने मेन काम भनेको अलिकति डिफ्रेन्टवाला लोजिक लगाउनु पर्ने चाहिँ यही हो। सी नम्बरमा हेर, assuming that the bond is expected to be called when the conversion value of the bond reaches त्यो 1317.69 हो है, 130% दिएको रहेछ। ल ठिकै छ, म रुपिज भयो भने चाहिँ त्यो 1317 हुन्थ्यो है, रुपिजमा भएको भए त्यहाँ पर्सेन्टेज भनेको रहेछ।
त्यही लेख, 131.769% of par value भनेको छ। भनेको बोन्डलाई कति बेला कम्पनीले कल गर्ने भनेको छ, जति बेला चाहिँ बोन्डको भ्यालु क्या कन्भर्जन भ्यालु इन्क्रिज भएर 131.769% of par value पुग्छ, त्यसपछि चाहिँ कल गर्ने भनियो। अनि if the bond sell originally at par value है, भनेको पार भ्यालु 1000 रुपिजमा आज सेल भइरहेको छ भने in what year is the debt expected to be called? त्यसो भए है conversion value 131.769% of par value भइसकेपछि कल गर्दैछ भने है बोन्डलाई चाहिँ कुन इयरमा गएर कल गर्छ त भनेर क्वेसनले सोध्दैछ। त्यसपछि call period is equal to what? पहिला सुरु गिभन इन्फर्मेसन लेख, बुझाउने काम मेरो क्या, don't worry है, म बुझाइहाल्छु। यहाँनिर सी नम्बरमा लेखिरहेको है, सी नम्बरमा कलेबल कन्डिसन भनेर लेख है, कलेबल कन्डिसन भनेर लेख, अरू कलेबल भ्यालु भनेर लेखे पनि हुन्छ। मैले चाहिँ कन्डिसन भनेर लेखिदिएँ, भ्यालु भन्दा पनि, because त्यहाँनिर कलेबल प्राइस दिएको होइन क्या। कलेबल कन्डिसन भनेर लेख। कुन बेलामा चाहिँ बोन्ड कल गर्छ भनेको छ, when conversion value है, when conversion value is equal to है, when conversion value is equal to 131 point something दिएको थियो हेर त है, एकैछिन मैले माथि स्क्रोल गरेँ, 769 भनेर दिएको रहेछ, 131.769% of par value भनेर दिएको छ है। जति बेला चाहिँ यो conversion value 131.769% of par value हुन्छ त्यति बेला चाहिँ कल गर्ने भने हो क्या। अब त्यसो 131.769% भनेको 1.31769 हो नि त है। अफ भनेको मल्टिप्लाई, पार भ्यालु भनेको 1000। ल योबाट कन्भर्जन भ्यालु कति भइसकेपछि चाहिँ कल गरिदिन्छ, रुपिज 1317.69 भइसकेपछि चाहिँ कल गरिदिन्छ भनेर भनेको। अब त्यसो भए कुन इयरमा गएर चाहिँ कल गर्छ भने हो क्या, भनेको मतलब कन्भर्जन भ्यालु 1317.69 हुनको लागि चाहिँ कति वर्ष लाग्छ है, त्यो क्यालकुलेसन गर्ने। त्यसो भए कलेबल पिरियड भनेर कलेबल टाइम भनेर क्यालकुलेसन भइहाल्छ। कुरा बुझ्ने है मैले के भन्दैछु, त्यो भनेको बोन्डलाई कल गर्नको लागि कन्भर्जन भ्यालु कति हुनुपर्छ, 1317.69 हुनुपर्छ क्या। अब त्यसो भए बोन्डको कन्भर्जन भ्यालु 1317.69 हुनको लागि कति वर्ष लाग्नेवाला छ त्यो क्यालकुलेसन गर्ने हो क्या। अनि त्यो पिरियड नै तिम्रो लागि कल पिरियड भनेर हुन्छ है। अब त्यसो भए यहाँनिर लेखिराख कन्भर्जन भ्यालु भनेर लेख है। फर्मुला थाहा छ नि त, माथि नै गर्दै आइरहेको है। कन्भर्जन भ्यालु भनेर लेख। कन्भर्जन भ्यालुलाई हामी डिनोट गर्दाखेरि सिटीले डिनोट गर्थ्यो। सिटी is equal to यहाँनिर लेखिराख पिटी मल्टिप्लाई सिआर भनेर गर्ने है। अब यो सिटी कुन पिरियडको लागि भनेर हामीलाई थाहा छैन क्या, त्यही पिरियड चाहिँ क्यालकुलेसन गर भनेर क्वेसनले सोधिरहेको हो। अब त्यसो भए कन्भर्जन भ्यालुको ठाउँमा यहाँनिर 1317.69 भनेर लेखिराख। कन्भर्जन भ्यालु त यति हो नि त। अनि is equal to पिटीको ठाउँमा, ल मैले एक स्टेप बढाइदिएँ, केही पनि फरक पर्दैन, पिटी मल्टिप्लाई सिआर भनेर गर। अब पिटी भनेको हामीलाई थाहा छैन क्या, कुन इयरको प्राइस हो हामीलाई थाहा छैन। त्यसो भए यहाँनिर 1317.69को 1317.69 is equal to PT भनेको कुन इयरको प्राइस नै थाहा छैन, त्यो भनेको मतलब P0 1 plus GN to the power T हो क्या, कुन इयरको भनेर थाहा छैन नि, बट जिरो पिरियडको चाहिँ होइन क्या है। जिरो पिरियडमा त कन्भर्जन भ्यालु 900 हो। त्यसपछि अरू पिरियडको भ्यालु क्यालकुलेसन गर्नुपर्ने छ भने कहाँबाट क्यालकुलेसन हुन्छ, P0 1 plus GN to the power T गरिसकेपछि क्यालकुलेसन हुन्छ। अनि मल्टिप्लाई सिआरको मल्टिप्लाई सिआर, ल यो इक्वेसनबाट टीको भ्यालु क्यालकुलेसन गरिदिने है त। 1317.69 लेख, अनि is equal to P0 भनेको 90 दिएको थियो, अनि 1 प्लस जिएन भनेको 1 प्लस 0.10 दिएको छ, टु the power टीको टु the power T, अनि मल्टिप्लाई कन्भर्जन रेसियो भनेको 10 भनेर दिएको छ। ल यहाँबाट मल्टिप्लाई 10 भनेर गरिदियो है त। अब यति गरिसकेपछि त्यो पछाडिको 10लाई अगाडि लिएर आइदियो, ओके, त्यहाँबाट गर्न सकिन्छ भन्ने लाग्छ। यहाँनिर हेर त, यो जुन पछाडिको 10 छ त्यो पछाडिको 10लाई अगाडि लिएर आऊ है। 1317.69को 1317.69, अनि पछाडिको 10लाई अगाडि लिएर आउँदाखेरि यहाँनिर डिभाइडेड बाई 10 भनेर लेख, is equal to यो 90 मल्टिप्लाई 1.10 भनेर गर त, 90 मल्टिप्लाई 1.10 भनेर गर। त्यो गर्दाखेरि 99 भनेर क्यालकुलेसन हुन्छ। ल 99 टी भनेर लेखिदियो है। यो गर्दाखेरि यहाँबाट 99 टु the power T भनेर क्यालकुलेसन हुन्छ। यो गर्दाखेरि यो अगाडिको पार्ट हेर त 131.769 भनेर क्यालकुलेसन हुन्छ, is equal to 99 टीको 99 टी भनेर भयो। अब यसरी पावरको भ्यालु क्यालकुलेसन गर्नुपर्ने छ भने तिमीले लग लिएर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसो भए यहाँनिर लग लियो अनि क्यालकुलेसन गरिदियो है त। भनेको यो 99 टी त्यो 1.10लाई मात्र अगाडि पछाडि राखे पनि हुन्छ है। त्यसरी गर्दा अझ बेटर रिजल्ट आउँछ भन्ने लाग्छ। एकैछिन रुक त, यो माथिको केसमा ल, सरी यहाँनिर एकैछिन ल, यो जुन पछाडिको पार्ट छ नि, यो पछाडिको पार्टमा हामीले कति लेखेको थियौँ 90, अनि त्यसपछि 1.10 to the power T गरेको हो क्या। अब यो 90लाई पनि अगाडि नै लिएर आइदिउँ न है, यो नम्बरलाई पनि पछाडि मल्टिप्लाई गरे पनि हुन्छ, अब मल्टिप्लाईको फर्ममा छ त्यसलाई अगाडि नै अहिले नै ल्याइदिए पनि अझ बेटर हुन्छ क्या है। त्यो भनेको 1317.69 भनेर गर, अनि डिभाइडेड बाई 10को 10, यो 90 पछाडि मल्टिप्लाईको फर्ममा छ, अगाडि आउँदाखेरि डिभाइडमा आयो 90 डिभाइड है। अनि त्यसपछि 1.10को 1.10 to the power T. ल यति गर त। यो गर्दाखेरि पहिला सुरु डिभाइड गर, 1317.69 divided by 900 भनेर गर। त्यो गर्दाखेरि 1.4641 भनेर क्यालकुलेसन हुन्छ। लेखिदियो 1.4641 भनेर आयो, अनि is equal to 1.10 to the power T। अब यसरी पावरको भ्यालु क्यालकुलेसन गर्नुपर्ने छ भने लग लिनुपर्छ, taking log on both side भनेर गर है, taking log on both side। पावरको value calculation गर्नुपर्ने छ भने लग लिएर क्यालकुलेसन गर्ने हो क्या, taking log on both side भनेर गर। अब दुवैपट्टि लग लिने हो भने अगाडिको पार्ट लग 1.4641 भनेर हुन्छ, is equal to लग लिनुको मेन काम भनेको यो पावरको भ्यालुलाई बेसमा लिएर आउने हो क्या। त्यसो भए अघिसम्म पावरमा टी थियो भने अब त्यो टी बेसमा आउँछ है, अर्को कोइफिसियन्टको फर्ममा आउँछ तल, अनि मल्टिप्लाई 1.10 सरी लग अनि 1.10 भनेर लेख, लग 1.10। ल अब त्यसो भए योबाट टीको भ्यालु क्यालकुलेसन गरिदियो, that is अगाडिको लग जस्ताको त्यस्तै 1.4641, लग लिइसकेपछि पावरको भ्यालु बेसमा लिएर आउने हो है, त्यति हो। अनि डिभाइडेड बाई लग 1.10 भनेर गर is equal to T भनेर क्यालकुलेसन हुन्छ। ल गर त, क्यालकुलेटर थिएछ, यो गर्दाखेरि कति इयर्स आउँछ त्यो नै तिम्रो लागि एन भनेर क्यालकुलेसन हुन्छ, क्यालकुलेसन हुन्छ।
4 आउँछ।
कति आयो?
4 इयर।
ल T is equal to 4 years भनेर आउँछ अरे है त। 4 वर्षमा गएर चाहिँ यो बोन्डलाई कल गर्छ भनेर भन्ने है त। यति काम गर्नु थियो, I think यहाँसम्म भयो। यो क्वेसन आयो भने 15 मार्क्समा आउँछ है, त्यही भएर अलिकति ध्यान दिनु। र यहाँसम्म यो 8 नम्बरसम्मको क्वेसन भनेको मैले अगाडि 4 नम्बरको गराएको, यो पछाडि 8 नम्बरको भनेको बिचको त्यो तिनवटा क्वेसन जुन छ त्यो तिनवटा क्वेसन चाहिँ तिमीहरूले गर्न सक्छौ। एकचोटि त्यो क्वेसन त्यहाँसम्म चाहिँ त्यो तिनवटा क्वेसन सल्भ गरेर आऊ, अनि बाँकी भएको क्वेसन फेरि आएर अनि डिस्कस गरौँला है त।